ल जय मसीह है, सबैजनालाई जय मसीह।
जय मसीह सर, जय मसीह।
जय
जय मसीह sir, good morning.
Morning, good morning.
जय मसीह।
ल तपाईँहरू यसो भिडियो अन गरिदिनु होला सक्नुहुनेहरूले। कतिजना व्यस्तता हुनुहुन्छ, मैले केही पनि भनिनँ। हुन्छ, हामी अगाडि बढौँ, प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँदछौँ। यो बिहानी घडी फेरि पनि हामी एकसाथ भइकन तपाईँको वचनलाई सिक्न गइरहेका छौँ। जतिजना रिजन बाइबल स्कुलमा जोडिनुभएका तपाईँका जनहरूलाई तपाईँले समशक्ति, ज्ञान, बुद्धिको आत्मा दिनुभएको होस्, ताकि यो वचन सरिँदै गर्दाखेरि उहाँहरूको हृदयमा यो फल फलेको होस्, बुझिकन कार्यमा उतार्नु भएको होस्। सबै समय तपाईँलाई येशू प्रभुको नाममा, आमेन। Alright, welcome back to our topic. हामी हर्मेटिक्सको पनि अगाडि बढिरहेका छौँ र अहिले चाहिँ हामी ठ्याक्कै, let me share the PowerPoint. Okay, हामीले सबै कुराहरू हेरिसकेका छौँ। अलराइट, हर्मेटिक्समा हाम्रो आधारभूत तिनवटा चरणहरू हामीले हेऱ्यौँ। फर्स्ट अफ अल हामीले गर्नुपर्ने अवलोकन। अवलोकन भनेको पाठमा तथ्यहरू फेला पार्नुपर्ने, त्यसलाई अब्जर्भेसन भनिन्छ। र जब हामी अवलोकन गर्छौँ त्यसबाट हामी व्याख्या गर्नमा अगाडि बढ्छौँ। त्यसको अर्थ चाहिँ अब तथ्यहरूको अर्थलाई निर्धारण गर्नु, त्यसलाई हामी इन्टरप्रिटेसन भन्छौँ। हो, यो पछि मात्रै हामी आवेदन अथवा एप्लिकेसनमा जानुपर्छ। र यो तिनवटा चरणलाई हामीले हेर्दै गर्दा हामीले अवलोकन कसरी गर्ने भनेर हेरेका थियौँ है। अनि अब अवलोकन गर्ने तरिकाहरू हामी हेर्नुपर्ने हुन्छ है। अब अवलोकन कसरी गर्ने भन्दाखेरि सबैभन्दा पहिला चाहिँ बाइबलमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ बाइबलको साहित्य हो। एक नम्बरमा अवलोकन गर्ने तरिका है, एकदम तपाईँहरू नोट लिनुहोला। First of all, when you observe something, what you must know is that पहिलोचोटि चाहिँ हामीले अवलोकन गर्दै गर्दाखेरि के पत्ता लगाउनु पर्यो भन्दाखेरि त लिट्रेचर अफ the Bible, हामीले बाइबलको साहित्यलाई बुझ्नुपर्छ। बाइबलमा विशेष गरेर हामीले हेर्दाखेरि पुरानो नियम र नयाँ नियम भनेर दुईटा साहित्यमा छुट्याइएको छ। तर त्यो भित्र पनि हाम्रो साहित्यहरू जस्तै पुरानो नियमलाई पनि तपाईँले हेर्नुभयो भने व्यवस्थाको पुस्तकमा, ऐतिहासिक पुस्तकमा, ज्ञान र कविताको पुस्तकमा अनि अगमवक्ताहरूको पुस्तकमा गएर छुट्याइएको छ चार भागमा। भने नयाँ नियममा पनि तपाईँको सुसमाचारको पुस्तक, ऐतिहासिक पुस्तक, पत्रहरू अनि भविष्यको पुस्तक, प्रकाशको पुस्तक हो। यो साहित्यहरूलाई हामीले बुझ्नुपर्छ र कुन पुस्तक कुन साहित्यमा पर्छ भनेर हामीले बुझ्नुपर्छ। र बाइबलको साहित्यहरूलाई बुझ्दै गर्दा हामीले त्यसभित्र पनि के यो कथा हो कि, यो दृष्टान्त हो कि, यो कविता हो कि, यो भविष्यवाणी हो कि, यो पत्रहरू हो, यो कुराहरू हामीले छुट्याउन सक्नुपर्छ। रोमीको पुस्तक भन्दाखेरि यो पत्र हो भन्नु बुझ्नुपर्छ। यशायाको पुस्तक अगमवक्ताको पुस्तक है। हराएको छोराको दृष्टान्त भनेको त्यो दृष्टान्त नै हो। फेरि त्यो दृष्टान्त फेरि सत्य कुरा चाहिँ होइन, फेरि त्यो फ्याक्ट चाहिँ होइन, त्यो चाहिँ एउटा बनाएको कथा हो। छोरा त साँच्ची नै हराएको रहेछ यसको समय भन्यो भने चाहिँ फेरि त्यो चाहिँ ठुलो भ्रम हो। छोरा त्यो समयमा हराएको थिएन, यसुले एउटा बनाउनु भएको कथा हो मानिसहरूलाई बुझाउनको लागि हो। यसरी बुझ्नु पर्यो। कविता भन्ने बित्तिकै हितोपदेशहरू, हामीले त्यहाँबाट चाहिँ सिद्धान्तहरू निकाल्नु हुँदैन। हितोपदेश भयो, भजन सङ्ग्रह भयो, अयुबको पुस्तक भयो, यिनीहरू सबै कवितात्मक पुस्तकहरू हुन्। तिनीबाट चाहिँ हामीले त्यसको साहित्यलाई बुझेर हामीले के पाठ सिक्ने भन्ने बुझ्नुपर्ने हुन्छ। अगाडि बढौँ। अब यदि बाइबलको साहित्यमा यदि यो कथा हो भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि घटना चाहिँ केमा जोड दिएको छ त? जस्तै हामीले उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था हेऱ्यौँ भने उत्पत्तिको पुस्तकमा एकमा चाहिँ घटना चाहिँ सृष्टिमा जोड दिएको छ है। जस्तै तपाईँ प्रस्थानमा आउनुभयो भने घटना चाहिँ मोसामा जोड दिएको छ, किनभने मोसा एउटा पात्र छ, उसले मिश्रलाई कसरी छुट्याएर लाने भन्ने त्यसमा जोड दिएको छ होइन। जस्तै तपाईँ यहोशूमा आउनुहुन्छ, अब घटना चाहिँ यहोशूमा जोड दिएको छ होइन।
अब्राहमको पुस्तक तपाईँको अब 50 अध्यायसम्म आउँदाखेरि होइन, त्यहाँनिर तपाईँको अब्राहम, इसाक, याकुबमा जोड दिएको छ। हो, यसरी कथा हो भने केमा जोड दिएको छ ठ्याक्कै? र यो प्रवचन हो भने होइन, येशू प्रभुले प्रवचन मार्नु भएको छ भने के विचारहरू चित्रित छन् त्यो कुराहरू हामीले लिनुपर्छ। जस्तै येशू प्रभुले डाँडाको उपदेशमा, डाँडाको प्रवचनमा उहाँले प्रार्थनामा, उपवास जस्तो कुराहरूमा होइन उहाँले वचनहरू बाँड्नु भएको छ। देऊ त तिमीलाई दिनेछ, भोलिको लागि चिन्ता नगर, हेर लिली फुलहरूलाई, आकाशमा चराचुरुङ्गीलाई हेर, तिनीहरूलाई पिताले नै दिनु हो। यो कुराहरू चाहिँ हामीले कुन विचारमा चित्रित छ भने विचारहरू, तिमीहरू संसारको ज्योति हौ, तिमीहरू नुन हौ। प्रभुले त्यहाँनिर कतिवटा प्रवचन बाँड्नुभयो। हो, यदि यो प्रवचन हो भने विचारहरू केमा चित्रित छन् त्यो कुरा हामीले बुझ्नुपर्छ है। तर यो यदि कविता हो भने when you read साम, भजन सङ्ग्रहको पुस्तक, हामीले के पाठ सिक्न सक्छौँ, के पाठ लिन्छौँ? सिद्धान्त होइन, फेरि विचार होइन, घटना होइन, तर के पाठ लिन्छौँ त्यो बुझ्नु पर्यो। र यदि यो दर्शन हो भने, if it is a vision, हामीले यसबाट प्राप्त गरेको अन्तर्दृष्टि चाहिँ के हो, what we got from that, है, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि यदि भविष्यवाणी हो भने हामीले यसबाट पत्ता लगाउने प्रकाशहरू के के हुन् त? यो भविष्यवाणी यसुमा कसरी पुरा भयो, आउँदो दिनको भविष्यहरू कसरी पुरा हुन्छ, हो यसरी हामीले पत्ता लगाउने प्रकाशहरू के के छन् त, त्यो कुराहरूको हामीले खोजी गर्नुपर्दछ। Hope you understand this one. हामी अगाडि बढौँ। अब बाइबलभित्र पनि हामीले यो कमन साहित्यहरू भनेको चाहिँ मानिसहरूले पनि थाहा छन् कमनली रूपमा, तर बाइबलभित्र पनि त्यसलाई उपविधाहरू भन्छ, साहित्यको पनि उपविधाहरू भन्छ। हो, त्यो उपविधाहरू थाहा नपाएको कारणले गर्दाखेरि चाहिँ आज धेरैपल्ट बाइबल चाहिँ मिसइन्टरप्रेट हुन्छ, बाइबल चाहिँ गलत तरिकाले व्याख्या हुन्छ। र यो उपविधाहरूलाई चाहिँ हामीले थाहा गर्नुपर्छ। पहिलोचोटि सुन्दाखेरि तपाईँलाई ओहो भन्ने हुन्छ है, तर यो बिना बाइबललाई हामीले उल्था गर्न मिस्टेक गर्छौँ। ओके, आउनुहोस्, पहिलोपल्ट हामीले यो साझा साहित्यिक उपविधाहरू भन्छ यसलाई। अनि यो कविता, कथा, भविष्यवाणीको पुस्तकभन्दा फरक पनि त्यहाँभित्र पनि केही उपविधाहरू, जस्तै एक नम्बरमा छ अतिशयोक्ति भनेको यसलाई हाइपरबोले भन्छ। हाइपरबोले भनेको चाहिँ के हो त? अतिशयोक्ति। अब अतिशयोक्ति भनेको चाहिँ वास्तविकताभन्दा बेसी बढाएर भनेको कुरा, वास्तविकता चाहिँ होइन, तर लेखक लेख्दै गर्दाखेरि ऊ चाहिँ धेरै जोसमा आयो, त ऊ वास्तविकताभन्दा अलिकति टाढा गएर लेख्ने कुराहरू उसले गर्छ। हो, यो कुराहरू चाहिँ एउटा अलङ्कारमा आउनेलाई र उपमानलाई तिरस्कार गरेर उपमेयलाई नै उपमानको साथमा राख्दा बन्ने एउटा अर्थालङ्कार हो। अब तपाईँहरूलाई कतिवटा साहित्यमा अलिक भाषाहरू बुझिँदैन, चिन्ता नगर्नुहोस्, म तपाईँलाई बुझाउँछु, बाइबलबाटै बुझाउँछु है। अब प्रभावको लागि जानी जानी अतिशयोक्तिको एउटा उदाहरण हामी हेरौँ। पहिलो राजाको पुस्तक 1:40 एकजना पढिदिनुहोस्।
पहिलो राजा 1:40। अनि सबै मानिसहरू अत्यन्त हर्ष मनाउँदै बाँसुरी बजाउँदै तिनको पछि पछि माथि उक्ले, तिनीहरूको हल्लाले जमिनै थर्क्यो। आमेन।
जमिनै हल्लियो, थर्क्यो। Thank you so much. हेर्नुहोस् है, जमिनै हल्लियो। अब यो जमिनै हल्लियो भन्ने चाहिँ लेखकले यति साह्रो उत्तेजित भयो कि उसले चाहिँ अब वास्तविकता भन्दा चाहिँ उसको भावनामा बहकेर चाहिँ एउटा हाइपरबोले युज गरेको छ। जस्तै मैले एउटा कुरा भने, म यति धेरै खुसी भएँ कि म त आकाशमै उडेँ, तर वास्तवमा म आकाशमा उडेको चाहिँ होइन, तर मेरो खुसी चाहिँ यति धेरै छ भन्ने यहाँनिर फोकस चाहिँ त्यहाँनिर हो। यहाँ पनि लेखकको फोकस कहाँ भन्दाखेरि जमिन हल्लिनुमा होइन, लेखकको यहाँनिर फोकस चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ मानिसहरू चाहिँ यति धेरै रमाइलो गरे भन्ने हो, जमिन हल्लियोसँग होइन। जस्तै तपाईँले पढिदिनुहोस् अझै उत्पत्तिको पुस्तक 22:17लाई, उत्पत्ति 22:17लाई।
उत्पत्ति 22:17, तेरा सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्र किनारका बालुवा सरह म तुल्याउनेछु। तेरा सन्तानले आफ्ना शत्रुहरूका सहर कब्जा गर्नेछन्, सहरहरू कब्जा गर्नेछन् भनेर, सरी।
Okay, no problem. यहाँ हेर्नुहोस् त, अब एउटा कुरा ध्यान दिनुहोस्, आकाशका ताराहरू, समुद्रको किनारको बालुवा। तपाईँहरूले समुद्रको किनारको बालुवा गर्न सक्नुहुन्छ? हजुर, सक्नुहुन्न नि, होइन? अब ध्यान दिनुहोस्, अब्राहमलाई परमेश्वरले भन्नुभयो कि तेरो सन्तान चाहिँ आकाशको ताराहरू। अब आकाशको तारा नि गर्नु सकिँदैन है फेरि।
धेरै अगाडि विद्वानहरूले गर्ने प्रयास गरे। नेपालमा त 8 लाख पुऱ्याएछ, 8 लाख कि 9 लाख पुऱ्याएको थियो, 9 लाखे तारा भन्ने सुन्थेँ मैले, 9 लाख पुऱ्याएछ। अब उता होइन वेस्टर्नको विद्वानहरूले चाहिँ कसैले पछि गएर मिलियन पुऱ्यायो, कसैले बिलियन पुऱ्यायो, कसैले ट्रिलियन नै पुऱ्यायो। अनि अहिले आएर के निष्कर्षमा छ भन्दाखेरि यो आकाशको तारा चाहिँ दिनदिनै हामीले अनुसन्धान गर्दाखेरि थपिँदै जान्छ, त्यही भएर हामीले यसको सङ्ख्या चाहिँ गनेर गर्न सक्दैनौँ भनेर अहिले निष्कर्षमा आएको छ। अब बालुवाको कर त कसैले गर्नै सक्दैन, तर अब्राहमको सन्तान हामीले गर्न सक्दैनौँ। हजुर, उत्तर दिनुहोस् है, तपाईँहरू बोल्नुहोस्, फेरि बुझिँदैन बोल्दैन भने।
सकिन्छ।
सकिन्छ। कस्तो अब्राहमको सन्तानमा? विश्वको जनसङ्ख्या हामीले निकाल्न सक्छौँ। विश्वको जनसङ्ख्या अहिले कति छ? विश्वको जनसङ्ख्या 7.8 बिलियन छ हो। मैले अस्ति हेर्दाखेरि 7.8 बिलियन थियो। मान्छेले विश्वको जनसङ्ख्या गर्छ, नेपालको जनसङ्ख्या हाम्रो अहिलेको तपाईँको सेन्ससमा छ। भनेपछि अब्राहमको सन्तान, तेरो सन्तान बालुवाको किनार जस्तो र आकाशको तारा जस्तो भन्ने छ। अब त्यो चाहिँ मान्छेले लिटरली रूपमा लियो भने चाहिँ हो, यहाँनिर चाहिँ मिस्टेक हुन्छ। That is not literal. यहाँनिर चाहिँ हाइपरबोली युज गरेको, हाइपरबोली भनेको चाहिँ वास्तविकताभन्दा माथि। यहाँनिर आकाशको तारा र बालुवाको कण भन्नेसँग चाहिँ सम्बन्ध छैन, फोकस त्यहाँ छैन, तर तेरो सन्तान चाहिँ यति धेरै हुन्छ भन्नु खोजे ज्याउ। कुरा बुझ्दै हुनुहुन्छ? बुझ्न गाह्रो पनि छ। अब यो साहित्यिक कुराहरू बुझ्न गाह्रो छ, बुझेन भने बाइबल बुझिँदैन है। त्यही भएर एकदम ध्यान दिनुपर्ने हुन्छ। अर्को उदाहरण दिन्छु, अब यो बुझेन भने मत्तीको पुस्तक 5:29 लाई पढिदिनुहोस्।
मत्ती 5:29।
यदि
यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिदिनुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउन तिम्रो निम्ति हितकारी हुन्छ।
अब दाहिने आँखाले पाप गर्यो भने आँखा फालिदेऊ, फाल्ने हो? हात उठाउनुहोस् फाल्ने जतिले। हात पनि काटेर फाल्यो भनेको छ। कतिजनाले फाल्नुहुने? ल हात उठाउँ। हजुर,
नफाल्ने सर।
नफाल्ने, डर लाग्यो हो। यहाँनिर अब योलाई कसरी मान्छेले लिन्छ भन्दाखेरि थाहा छैन, तरै पनि यो वचनलाई हामीले लिटरली रूपमा लिनु हुँदैन, शाब्दिक रूपमा लिनु हुँदैन। यो एउटा हाइपरबोली हो। यहाँनिर फोकस कहाँ छ भन्दाखेरि आँखा फाल्नेमा होइन, फोकस चाहिँ स्वर्ग र नरकमा छ। सबै कुरा पाएर पनि हामी के भन्छ नरक जानुभन्दा केही कुरा संसारमा नपाइकन स्वर्ग जानु चाहिँ बेस्ट हो भनेर प्रभुले भन्नुभएको। चाहे त्यो आँखै किन होस्, चाहे त्यो हातै किन होस्, चाहे त्यो होइन सम्पत्ति नै किन होस्, बरु तिमीहरू चाहिँ सबै कुरा त्याग, त्यही भएर स्वर्गको लागि धारणा गर। किन सबै कुरालाई पाएर पनि त्यही कुरा प्रभुले पछि भन्नुभयो, यदि मान्छेले सारा संसार हात पारेर पनि आफ्नो आत्मा गुमायो भने उसलाई के हुन्छ? केही पनि लाभ हुँदैन। भन्नु खोज्नुभएको यो चाहिँ एउटा हाइपरबोली पनि हो। अर्को पनि म तपाईँलाई उदाहरण दिन्छु, अझै बुझ्नु भएन भने। जस्तै प्रभु येशूले भन्नुभयो, यदि तिमीले यो पहाडलाई खस भन्यो भने त्यो के हुनेछ अरे? हजुर,
खस्नेछ।
खस्नेछ होइन। तिम्रो विश्वास चाहिँ रायोको दाना जस्तो छ भने यो पहाडलाई खस भन्यो भने के हुनेछ? खस्नेछ। हो, फोकस चाहिँ यहाँ पहाड होइन, फोकस चाहिँ हाम्रो विश्वास हो। प्रभुले भन्दै हुनुहुन्छ कि हाम्रो विश्वास चाहिँ यस्तो होस् भन्नु खोज्नु भएको, तर पहाड खस भन्नु खोज्नु भएको, त्यो चाहिँ एउटा हाइपरबोली युज गरिएको कुरा बुझ्दै हुनुहुन्छ? जस्तै मैले भने म यति दह्रो छु, म यति दह्रो छु, म एक बक्सिङ हाने भने फलाम नै बङ्गाइदिन्छु भने, तर वास्तवमा फलाम बङ्गाउने कुरा चाहिँ होइन, म चाहिँ त्यति दह्रो छु भनेर मैले देखाउनु खोजेको हो। तर फलाम चाहिँ बङ्गिँदैन, मैले हान्दा बङ्गिन्छ? बङ्गिँदैन। हो, यो हाइपरबोलीहरू पनि लेखकले चाहिँ बाइबलमा लेखेका छन्। अनि यो हाइपरबोलीलाई बुझेन भने फेरि यसमा चाहिँ के हुन्छ, धेरै मिसअन्डरस्ट्यान्डिङ भएर बाइबललाई उल्था हुन्छ। यो हाइपरबोली एउटा। अब दोस्रो नम्बरमा हामी जाउँ रूपक। अब योभन्दा धेरै बुझाउँदिनँ म तपाईँलाई, योभन्दा धेरै बुझ्नको लागि तपाईँले व्यक्तिगत रूपमा नै मलाई भेट्नुपर्ने हुन्छ। अब दोस्रो नम्बर रूपक, यसलाई हामी इङ्ग्लिसमा मेटाफोर भन्छौँ। यो पनि अर्को साहित्यिक अथवा यसलाई उपविधा भन्छ। रूपक के हो? रूपक एउटा साहित्यिक उपकरण हो जसले दुई विपरीत चिजहरूलाई अथवा दुई विपरीत चिजको बिचमा चाहिँ तुलना गर्छ। एउटा विचार व्याख्या गर्नका लागि अथवा एउटा विचारलाई प्रस्ट्याउनका लागि चाहिँ व्याख्या गर्न मद्दत गर्छ। विशेष गरी येशू ख्रीष्टको बारेमा कुरा गर्दा बाइबलले रूपकहरू धेरै प्रयोग गरेको छ। एउटा रूपकले एउटा कुरा अर्को कुराको हो भनी दाबी गर्छ। बुझ्नुभयो कि भएन है? फेरि भन्छु, एउटा रूपकले एउटा कुरा अर्को कुराको हो भन्ने दाबी गर्छ। जब रूपक प्रयोग गरिन्छ, दुई संस्थाहरू शाब्दिक रूपमा समान चाहिँ हुँदैनन्। एउटा एक्जाम्पल भजन सङ्ग्रहको पुस्तक 119को 105 पढिदिनुहोस्।
तपाईँका वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। आमेन।
आमेन। अब यहाँ ध्यान दिनुहोस् है, यहाँ के भनेको छ? तपाईँको वचन मेरो गोडाको निम्ति के अरे? उज्यालो र बाटोको निम्ति के हो? बत्ती। अब यहाँनिर येशू प्रभुको वचन बत्ती भएर चाहिँ तपाईँको यहाँनिर हाम्रो अगाडि आउँछ त लिटररी रूपमा, शाब्दिक रूपमा? हजुर?
आउँदैन।
आउँदैन। तर यो वचनले चाहिँ यहाँ के भनेको छ भन्दाखेरि यहाँनिर लेखकले चाहिँ रूपक प्रयोग गरेको छ। किन भन्दाखेरि हाम्रो आत्मिक कुरामा चाहिँ के अर्थ दियो भन्दाखेरि जसरी एउटा बत्तीले उज्यालो दिन्छ है, त्यसरी नै उहाँको वचनले पनि हामीलाई मार्गदर्शन दिन्छ। तर लिटरली शाब्दिक रूपमा चाहिँ खुट्टाको लागि बत्ती भन्दा खुट्टामा चाहिँ बत्ती आएर झुन्डिँदैन। तर हामी कसरी हिँड्नुपर्ने यो चाहिँ एउटा रूपक प्रयोग गरिएको। जस्तो तपाईँले यशायाको पुस्तक 64को 8लाई पनि पढिदिनुहोस्।
तापनि अब हे परमप्रभु, तपाईँ हाम्रा पिता हुनुहुन्छ। हामी माटो हौँ र तपाईँ चाहिँ कुमाले हुनुहुन्छ। हामी सबै तपाईँकै हातका कार्यहरू हौँ। आमेन।
अलराइट, आमेन। हामी माटो हौँ, तपाईँ चाहिँ कुमाले हुनुहुन्छ र कसरी माटोले कुमालेलाई बनाउँछ, हामी तपाईँको हातको कार्य हो भनेपछि हामी माटो हो र? यहाँनिर के प्रयोग गरेको छ?
होइन।
जसरी कुमाले होइन माटो प्रयोग गरेर भाँडाहरू बनाउँछ नि त, हो यो चाहिँ प्रभुले कसरी हामीलाई सस्टेन गर्दै हुनुहुन्छ, कसरी हामीलाई उहाँले कार्य गर्दै हुनुहुन्छ भनेर चाहिँ यो माटो र कुमालेको यहाँनिर रूपकलाई प्रयोग गरिएको छ। ओके, रूपक भनेको चाहिँ एउटा विचारलाई बुझाउनका लागि एउटा वस्तु प्रयोग गरिएको। अब बुझ्नुभयो होला होइन? अब अर्को शब्दमा हामी जाउँ। अर्को यो धेरै जन के भएको छ, यो त झन् धेरै तपाईँको मिसअन्डरस्ट्यान्डिङ भएको छ। यसलाई भनिन्छ उपमा अथवा सिमिले भनिन्छ। उपमा भनेको दुई वस्तुहरू, अब ध्यान दिनुहोस् है, उपमा भनेको चाहिँ कस्तो अरे, दुई वस्तुहरू अथवा कार्यहरू अथवा विचारहरू जस्तै रूपमा भनेर आउँछ नि जब बाइबलमा, कस्तोमा अरे, जस्तै रूपमा भनेर आउँछ, हो त्यो चाहिँ तुलना गरेको। उपमाको अर्थ भनेको तुलना नै हो। धेरै जस्तो उदाहरणहरूमा उपमा दुई वस्तुहरू अथवा दुई दर्शकहरूको अनुभवभित्र परिचित छन्। बाइबलबाट बुझौँ, प्रेरितको पुस्तक 2को 2 र 3लाई पढिदिउँ।
अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो।
जस्तै, ध्यान दिनुहोस् है, बतासको के जस्तै? झोक्का जस्तै के आयो?
झोक्का जस्तै। आवाज आयो।
अनि पढौँ अझै।
र तिनीहरू बसेको पुरा घरै भरिदियो। तिनमा आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे।
ओहो, आगोको के जस्ता अरे?
आमेन।
जिब्राहरू।
जिब्राहरू।
जस्ता।
जिब्रा।
जस्ता जस्ता छ कि छैन त्यहाँनिर हेर्नुहोस् त।
छ।
जस्ता छ। माथि पनि बतासको झोक्का के जस्तै,
झोक्का जस्तै।
जस्तै आगोको के जस्तै, जस्तै पवित्र आत्मा आउनुभयो, पवित्र आत्मा चाहिँ यहाँनिर रूपमा अथवा जस्तै भनेर आएको छ। यो आगो मात्रै होइन, ढुकुरको केमा? रूपमा।
रूप।
तर ढुकुर चाहिँ होइन फेरि पवित्र आत्मा। यहाँ पनि आगोको झिल्काहरू जस्ता, तर आगो चाहिँ होइन फेरि पवित्र आत्मा हो। यही वचनबाट पनि फेरि धेरै मिसअन्डरस्ट्यान्डिङ भएर मानिसहरूले पवित्र आत्मालाई आगो कि आगो भनेर भन्छन् होइन, फायर फायर। तर Holy Spirit is not fire, he is God. पवित्र आत्मा फायर होइन है, पवित्र आत्मा चाहिँ आगो होइन, उहाँ परमेश्वर हुनुहुन्छ। तर यो चाहिँ के हो भन्दाखेरि एउटा सिमिले प्रयोग गरिएको, जस्तै भनेको छ। पवित्र आत्मा अरू धेरै कुरासँग जस्तैको अथवा सिमिलेमा प्रयोग गरेको छ। जस्तै पवित्र आत्मा चाहिँ पानी जस्तै होइन, लुगा, तेल, कुरा बुझ्नुभयो भएन पुरानो नियममा। अनि यहाँ नयाँ नियममा आएर चाहिँ ढुकुर, तर ढुकुर होइन पवित्र आत्मा। अनि यहाँनिर आगोको झोका जस्तै आगो। अनि मान्छेले अब यो जस्तै नबुझेर, सिमिले नबुझेर अब पवित्र आत्मालाई कतिले त अब आगो आगो नै भन्न थाल्यो अब। तर पवित्र आत्मा फेरि कहिले आगो चाहिँ हुनुहुन्न। ध्यान दिनुहोस् है, परमेश्वरले एउटा कुरा चाहिँ भन्नुभएको छ, म भस्म पार्ने आगो चाहिँ हुँ भन्नुभएको छ। भनेको चाहिँ आगोले चाहिँ न्यायलाई पनि बनाउँछ। तर यहाँनिर चाहिँ आगोले केलाई जनायो भन्दाखेरि यहाँनिर चाहिँ आगोले चाहिँ जसरी आगोले सुनलाई निखार्छ, पवित्र आत्माले हामीलाई निखार्नुहुन्छ। त्यही कारणले गर्दाखेरि यो चाहिँ आगो जस्तै भनेको चाहिँ यहाँनिर आगो भन्नु खोजेको होइन, तर पवित्र आत्मा चाहिँ हामीलाई निखार्नुहुन्छ अथवा पवित्र आत्माले हामीलाई पवित्र तुल्याउनुहुन्छ भन्ने सन्दर्भ प्रयोग गरिएको, तर उहाँ आगो चाहिँ होइन। ढुकुर किन प्रयोग गर्यो भन्दा ढुकुर नै चाहिँ होइन, तर ढुकुर जसरी सोझो छ, इनोसेन्ट छ, पवित्र आत्मा पनि त्यस्तै सोझो र इनोसेन्ट हुनुहुन्छ भनेर त्यो एउटा जस्तै प्रयोग गरिएको। त्यही कारणले गर्दाखेरि वास्तविकता र सिमिलेमा धेरै फरक छ। जब सिमिले प्रयोग हुन्छ होसियार हुनुपर्छ। कुरा बुझ्दै हुनुहुन्छ तपाईँहरूले? बुझ्दै हुनुहुन्छ? ओके,
बुझ्दैछ।
अगाडि बढौँ। अब अर्को छ, यसलाई चाहिँ हामी प्रतीकवाद भन्छौँ। प्रतीकवाद भनेको चाहिँ सिम्बोलिजम हो। सिम्बोलिजम बाइबलमा धेरै छ। झन् सिम्बोलिजम चाहिँ हामीले बुझेन भने त प्रकाशको पुस्तक त तपाईँले नखोल्दा पनि भयो, किनभने त डल्लै सिम्बोलिजम, 10वटा टाउको, 7वटा शिर, होइन, तपाईँको 6 6 6 666, यता अजिङ्गार, यता स्त्री, पुरै सिम्बलले भरिएको छ। 1000 वर्ष, 1,44,000, दुईवटा नम्बरहरूको सिम्बल, वस्तुहरूको सिम्बल, होइन, अनि तपाईँको समुद्रको सिम्बल। कुरा बुझ्दै हुनुहुन्छ? हो, सिम्बोलिजम बाइबल हामीले बुझ्नु पर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण अर्को के छ भन्दाखेरि सिम्बोलिजम हो। के हो यो प्रतीकवाद? यो चाहिँ जब कुनै ठोस अथवा वस्तु जुन रूपकमा सन्दर्भको रूपमा पाइन्छ अथवा विस्थापित हुन्छ र यस रूपक अर्थ वा महत्त्व कायम राख्दै रूपक सन्दर्भबाट स्वतन्त्र रूपमा प्रयोग गरिन्छ, यो एउटा। अब यो डेफिनेसन तपाईँले बुझ्नु भएन, मलाई थाहा छ, त्यही भएर म तपाईँलाई उदाहरणमा बुझाउँछु। के हो यो भन्दाखेरि चाहिँ, जस्तै तपाईँले उदाहरणको रूपमा विश्वासीलाई के भन्छ? हजुर, भेडा भन्छ। हो, भेडा अरे, भेडा भनेको त्यो विश्वासी होइन हो, यो सिम्बल हो एउटा। शैतानलाई के अरे? ब्वाँसो। कुरा बुझ्दै हुनुहुन्छ? थुमा सिम्बल हो होइन, येशू क्रिस्टलाई हामीले थुमा भन्छौँ, it's a symbolism. कुरा बुझ्दै हुनुहुन्छ? उनीहरू सिंह भनेको चाहिँ फेरि सिम्बल हो। कसरी सिंहले राज गर्छ, उहाँले पनि राज गर्नुहुन्छ। थुमा कतिको इनोसेन्ट छ, पापरहित छ, त्यसरी नै हाम्रो येशू क्रिस्टलाई पनि थुमा भनेको छ। विश्वासीलाई के भनेको छ? के भनेको छ? भेडा भनेको छ। अब ध्यान दिनुहोस् है, फेरि यो सिम्बलिजम भनेको फेरि विश्वासीलाई भेडा भन्ने बित्तिकै फेरि भेडा मात्रै भनेको छैन। हामी चाहिँ भेडा जस्तै भनेर बस्ने भने भेडा जस्तै हामी सोझो पनि हुनु पर्यो, तर विश्वासीलाई सर्प जस्तो पनि हुनु भनेको छ। कहाँनिर भने सर्प जस्तो? सर्प जस्तो चनाखो पनि हुनु भनेको छ प्रभुले, होइन र? हो, किन
हो, ढुकुर जस्तो सोझो।
हो, ढुकुर जस्तो सोझो, सर्प जस्तो चनाखो भनेपछि अब सर्प जस्तो चनाखो भन्दा फेरि हामी सर्प हुनुपर्ने भन्ने चाहिँ होइन, तर त्यो सिम्बल हो। कुरा बुझ्नुहोस् है। त्यही कारणले गर्दाखेरि विविध सिम्बलहरू हामीले पाउँछौँ है। इजरायललाई तपाईँको त्यहाँनिर जैतुनको रुखहरू भन्ने छ, अन्जीको रुख, धेरै कुराहरू छ। अब बाइबलको पुरानो नयाँ नियममा पुरानो के भन्छ प्रकाशको पुस्तकमा 6 6 6 666को सिम्बलिजम सायद मैले तपाईँलाई भने होला। एउटा छले एन्टिक्राइस्टलाई, अर्को छले चाहिँ होइन झुटो अगमवक्ता र झुटो शिक्षकलाई, अर्को छ चाहिँ शैतान। यो तिनवटा मिलेर 666 भएको हो। 666 चाहिँ कुनै पनि तपाईँको यो अहिले आएर मान्छेले कारमा 666 देख्यो, ऊ शैतान भनिहाल्यो, कहाँ 666 देख्यो, ऊ एन्टिक्राइस्ट भनिहाल्यो, होइन। त्यो कुराहरू त नम्बरहरू हुन्, तर त्यो त सिम्बल देखाउनको लागि 666 चाहिँ सिम्बल देखाउनको लागि चाहिँ के गरेको, प्रयोग गरेको भन्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ छले चाहिँ 666को तिनवटा छले चाहिँ तपाईँको येशू त्रिएकताको नक्कल गरेको, हाम्रो पिता पुत्र पवित्र परमेश्वर। त्यही भएर एउटा छले चाहिँ के रहेछ? झुटो अगमवक्ता र शिक्षक, अर्को छ चाहिँ एन्टिक्राइस्ट क्रिस्ट विरोधी, अर्को छ चाहिँ शैतान। यो तिनवटा मिलेर चाहिँ 666 भएको। यिनीहरू चाहिँ त्यो शैतानको एउटा सिम्बलको लागि प्रयोग गरेको नम्बर हो। तर 666को छ आएको कार आउनु बित्तिकैमा ऊ शैतान भन्नु बित्तिकै मिल्दैन प्रियहरू। अहिले मान्छेले डर देखाएर ढुट्टो 666 नबुझेर ऊ जताततै 666 भनेर गुगलमा पनि 666 देखाइदिएको छ, यता के गरेर त्यहाँ पनि 666 देखाइदिएको छ, केही नचलाउनु अरे। त्यो चाहिँ एउटा के हो भन्दाखेरि त्यो चाहिँ एउटा ब्लाइन्ड हो। ब्लाइन्ड विश्वास चाहिँ फेरि हामीले गर्नु हुँदैन है। मेरो त 6 त मेरो त फेरि फेभरेट नम्बर हो, किनभने फुटबलको ग्राउन्डमा 6को अर्थ चाहिँ के हुन्छ भन्दाखेरि रोबर्टो कार्लोस हुन्छ। कुरा बुझ्नुपर्छ है। अनि म पनि मिडफिल्डमा चाहिँ प्रायः 666 6 नम्बर लाएर खेल्छ मिडफिल्डमा, भनेपछि त्यो त्यहाँ आउँदाखेरि 6 भयो। अब फेरि 7 भन्ने बित्तिकै हाम्रो अर्को अर्थ पनि छ, 7 भनेको बाइबलमा कम्प्लिटनेस हो। अब ग्राउन्डमा गयो भने फेरि क्रिस्टियानो रोनाल्डो भन्छ। कुरा बुझ्दै हुनुहुन्छ? 10 नम्बर यहाँनिर अर्कै कुरा छ भने 10 नम्बर फेरि तपाईँको उयसमा चाहिँ मेसी भन्ने आउँछ। फुटबलमा त्यसको अर्थ अर्कै छ, यता अर्कै छ, उता अर्कै छ। त्यो बाइबलमा चाहिँ उनीहरूले लगाएको हो। अब यहाँनिर तपाईँले 666 भनेर देख्नुभयो, ऊ शैतान भन्ने के भन्ने, अहिले डर देखाउने मान्छेहरूलाई यो चाहिँ धेरै ब्लाइन्ड हो।
त्यही कारणले गर्दाखेरि यो सिम्बलिजम बुझेन भने मान्छे यसरी नै ब्लाइन्ड हुन्छ। अब तपाईँहरूको आँखा मैले खोलिदिएको छु, तपाईँहरूले पनि अब अरूको आँखा खोलिदिनु होला। कुरा बुझ्दै?
Excuse me sir.
Okay.
यो 666 हामीले भन्नुभएको छ नि, यो फर्स्ट अफ अल हो कि मलाई त्यो तिनटै छको भनिसक्यो त, एउटा छले के बुझाउँछ अरे?
एउटा छले चाहिँ तपाईँको झुटो एन्टी क्राइस्ट भनेर लेख्नुहोस्, क्रिस्ट विरोधी। अलिक छिटो लेख्नुहोस् ल। अर्को छले चाहिँ झुटो अगमवक्ता।
झुटो अगमवक्ता।
अर्को छले चाहिँ शैतान। अर्को छले चाहिँ शैतान। यिनीहरूको यो सिम्बोलिक नम्बर मात्रै हुन्, तर छ आफैमा अपवित्र कुरा होइन। 6 नम्बर धेरै राम्रो नम्बर हो, तर शैतानलाई प्रयोग गरेको सिम्बलिजम मात्रै हो। Okay.
Thank you sir.
Alright, thank you so much. हामी अगाडि बढौँ। अब कसैलाई केही प्रश्न छ भने तपाईँले सोधिहाल्नु होला है त। अब सन्दर्भलाई हेरौँ। जब हामी सन्दर्भ हेर्छौँ, सन्दर्भ भनेको धेरै महत्त्वपूर्ण बाइबलमा। कुरा बुझ्दै हुनुहुन्छ? मैले खाएको एउटा कफी, अहिले म काठमाडौँमा छु है, हिजो भर्खरै म यहाँनिर आएको छु। मेरो साथी आउनु भएको छ युएसबाट र उहाँलाई भेट्नका लागि म यहाँ आएको छु। र यो काठमाडौँमा आउँदै गर्दाखेरि मैले दमकमा खाएको कफी, ती कफी सिङ्गल सट कफी 80 रुपियाँ पर्यो, एउटा अलिक सानो क्याफेमा खाएको। अलिकति स्ट्यान्डर्डमा गएँ, त्यही कफीलाई तपाईँको 120 भन्यो। यहाँ आएर खाएको तपाईँको यसलाई त 250भन्दा माथि भयो। त्यही कफी हो। किन त्यो कफीको दाम फरक भयो भन्दाखेरि त्यो कफी कहाँ छ भन्ने हो क्या। कुरा बुझ्दै हुन्छ हुनुहुन्न? अब त्यही कफी मैले फेरि एयरपोर्टमा खाएँ भने त्यो 500भन्दा माथि हुन्छ, 450। कफी कहाँ छ भन्ने हो क्या। कफी आफैले त्यसको अर्थ दिँदैन, तर त्यो कफी कहाँ छ भनेर पनि त्यसको अर्थ बताउँछ, मूल्य तोक्छ। तर त्यो कफी चाहिँ फेरि कफी नै हो, सिङ्गल सट नै हो। कुरा बुझ्दै हुनुहुन्छ हुनुहुन्न? भनेपछि जब हामी कुनै पनि शब्द हेर्छौँ, त्यो शब्द कहाँ छ भनेर त्यसको अर्थको निर्धारण गर्छ, तपाईँले होइन। त्यो चाहिँ कहाँ छ, त्यो चाहिँ ऐतिहासिक सन्दर्भमा छ कि साहित्यिक सन्दर्भमा छ कि पुस्तकको सन्दर्भमा छ कि लेखकको कर्पस सन्दर्भमा छ कि कुन सन्दर्भमा छ, करारको सन्दर्भमा छ कि कुन सन्दर्भमा छ, त्यसले नै त्यसको निदान गर्छ। अनि त्यहाँनिर धेरैवटा तपाईँको हामीले हेर्नुपर्ने चाहिँ त्यहाँ तपाईँले वर्ड्स हेर्नुपर्छ। वर्ड्स भनेको शब्दहरूको पहिला तपाईँले खेलाउनुपर्छ, शब्दहरू कसरी लेखेको छ, शब्दहरूले सेन्टेन्स भन्छ। त्यो सेन्टेन्सभित्र पनि तपाईँको धेरै कुराहरू हुन्छ। अब इङ्ग्लिसमा भन्दाखेरि तपाईँहरू सबैलाई थाहै छ होला होइन, पार्ट्स अफ स्पिच यहाँ कति इङ्ग्लिसको टिचर हुनुहुन्छ, noun, pronoun, adjectives, verb, adverb, preposition होइन, अन्त तपाईँको एक्सक्लेमेसन, इन्टरजेक्सन, कुन कुराहरू छ, यो कुराहरूले सेन्टेन्स बन्छ। त्यहाँभित्र पनि तपाईँको सेन्टेन्सहरू लेखिसकेपछि, अब सेन्टेन्सको विभिन्न प्रकारहरू त छन्, तर सेन्टेन्सहरू लेखिसकेपछि प्याराग्राफ बन्छ। प्याराग्राफ भनेको चाहिँ शब्दहरूको के हो, एउटा संरचना हो, प्याराग्राफ बन्यो हो। प्याराग्राफ हामीले कतिवटा लेख्छौँ, प्याराग्राफ लेख्दै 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 जान्छौँ हो। त्यो लेखिसकेपछि हाम्रो विचार कहाँनिर गएर टुङ्गिन्छ, त्यो विचार टुङ्गिनेलाई चाहिँ हामीले पेरिकोप भन्छौँ बाइबलमा हो। पेरिकोप भनेको चाहिँ ती प्याराग्राफमा, एउटा प्याराग्राफमा लेखकले आफ्नो विचार सुरु गरेर अर्को विचार सुरु गरेको छ कि है। लेख्दा लेख्दै येशू प्रभुले कतिवटा पेरिकोप त्यहाँ गर्नुभएको छ मत्तीको पुस्तकमा। उहाँले प्रार्थनाको विषयमा लेख्नुभयो, उहाँको विचारलाई टुङ्गाउनु भयो, फेरि उपवासमा जानुभयो, दोस्रो पेरिकोप। कुरा बुझ्दै हुनुहुन्छ? उहाँले फेरि उपवासको विषयमा कुरा गर्नुभयो, फेरि उहाँले चाहिँ तिमीहरू पृथ्वीको ज्योति हो, संसारको ज्योति हो भनेर अर्को पेरिकोप सुरु गर्नुभयो। भनेपछि एउटा भनेको विचारलाई पुरा गरेर अर्को विचार सुरु गर्नुलाई चाहिँ पेरिकोप भन्छ। त्यही पेरिकोपले चाहिँ किताब भन्छ। अनि पावलको किताबमा, कोरिन्थीको पुस्तकमा कतिवटा पेरिकोप छ, त्यो तपाईँले गर्नुपर्छ हो। त्यो पेरिकोप भएपछि बुक हुन्छ, अनि बुक भएपछि टेस्टामेन्ट हुन्छ। त्यो सामान्य कुरा हो। तर अर्को कुरा चाहिँ के छ भन्दाखेरि त्यहाँभित्र पनि सन्दर्भलाई हामीले विशेष गरेर 5 किसिमका सन्दर्भ अथवा 5वटा विभाजनमा सन्दर्भ राख्न सकिन्छ। एउटा इमिडिएट कन्टेक्स्ट, इमिडिएट कन्टेक्स्ट भनेको चाहिँ तत्काल सन्दर्भ, इमिडिएट तुरुन्तै आउने सन्दर्भ, माथि र तलको सन्दर्भ। तपाईँले एउटा पदलाई पढ्दै गर्दाखेरि त्यो पदलाई पढेर कहिले पनि प्रचार नगर्नुहोस्, त्यसको इमिडिएट कन्टेक्स्टलाई हेर्नुहोस् पहिला, माथि के भनेको छ, तल के भनेको छ, अनि मात्रै बुक कन्टेक्स्टमा जानुहोस्, अथवा त्यसलाई हामी लार्जर कन्टेक्स्ट पनि भन्छौँ, वाइडर कन्टेक्स्ट पनि भन्छौँ। अनि हामी अथर कर्पस राइटिङ कन्टेक्स्ट भन्छ।
अब त्यसको पढ्दै गर्दाखेरि तपाईँले आफ्नै अर्थ नबताउनुहोस्, तपाईँले भन्नु खोजेको के होइन, तपाईँले बुझेको के होइन, तर त्यहाँ लेखकले चाहिँ के भन्नु खोजेको छ त्यहाँ जानुहोस्। फल्नाले ढिस्काले के भन्नु होइन, फेरि ए मेरो पास्टरले त्यसरी प्रचार गरेको थियो त्यो अर्थ होला होइन, लेखकले चाहिँ के प्रचार गर्नुभएको छ त्यो लेखकको अर्थलाई बुझ्ने प्रयास गर्नुहोस्। अनि मात्रै हामी प्रिटेन टेस्टेमेन्ट कन्ट्याक्समा जान्छौँ, करारको सन्दर्भमा जान्छौँ। अब कतिवटा कुराहरू चाहिँ पुरानो नियममा हुँदैन क्या। जस्तै अस्ति हिजो भर्खरै मैले वचनमा के बोलेको थिएँ भन्दाखेरि मेरो चर्चमा चाहिँ यो अगौटे फलको विषयमा कुरा गर्दै थिएँ। अगौटे फल, यो अगौटे फललाई अब धेरैपल्ट नबुझेर चाहिँ विभिन्न किसिमले प्रचार गरिएको छ। तर नयाँ नियममा आउँदाखेरि के अगौटे फल पुरा भयो कि भएन भनेर हामीले हेर्नुपर्छ। यो अगौटे फललाई हेर्दै गर्दाखेरि तपाईँले पुरानो करारको सन्दर्भ र यसको तपाईँको ऐतिहासिक सन्दर्भ पनि हेर्नुपर्ने हुन्छ। जस्तै एउटा मानिलिउँ बुझ्नको लागि तपाईँलाई, हिजो मैले जसरी मण्डलीमा प्रचार गरेँ, अगौटे फल पुरानो नियममा हेर्नुभयो भने जम्मा 7वटा चाडपर्वहरू इजरायलले मान्ने 7वटा चाडपर्वहरूमा आउँछन् र त्यो चाहिँ व्यवस्था अन्तर्गत पर्दथ्यो। जस्तै तपाईँले हेर्नुभयो भने त्यहाँनिर अरू धेरै तपाईँको चाडपर्वहरू तपाईँले इजरायलमा पाउनुहुन्छ है। विशेष गरेर तपाईँको पेन्टिकोसलाई हेरौँ। पेन्टिकोस भन्ने शब्दको सुरुको अर्थ चाहिँ के थियो भन्दाखेरि अगौटे फल भनेको चाहिँ तपाईँको आफ्नो बालीको अन्न र बालीको बेस्ट कुरा, पहिलो कुरा चाहिँ दिनु, त्यसलाई हामीले पहिलो फल पनि भन्छौँ पुरानो नियमको सन्दर्भमा। र त्यसको 40औँ दिन पछाडि अथवा 50औँ दिन पछाडि, सरी 50औँ दिन पछाडि चाहिँ पेन्टिकोस आउँथ्यो। सुरुमा पेन्टिकोस चाहिँ हार्भेस्ट कटिङ भन्ने हुन्थ्यो होइन, हार्भेस्ट कलेक्टिङ अथवा तपाईँको त्यो धानहरू मकैहरूलाई काटेर भेला गर्नुलाई पेन्टिकोसको अर्थ लाग्थ्यो। तर मोसाको समयमा आएर त्यो पेन्टिकोसको अर्थ के भन्दाखेरि मोसाले व्यवस्था प्राप्त गरेको अर्थ आयो त्यो समयमा। जब नयाँ नियममा आउनुहुन्छ त्यसको अर्थ बदलेर अहिले चाहिँ पेन्टिकोसको अर्थ चाहिँ पवित्र आत्माको आगमन भन्ने भयो अथवा मण्डलीको जन्म। त्यो भएर अहिले हामी पेन्टिकोस भन्ने बित्तिकै मण्डलीको जन्म अथवा पवित्र आत्माको आगमन भन्छौँ, तर पुरानो नियममा त्यसको अर्थ भिन्नै थियो, हार्भेस्ट कलेक्टिङ अथवा रिसिभिङ the ल। हेर्नुहोस् त, अब त्यो पेन्टिकोसलाई तपाईँले पुरानो नियमको अर्थ लगाउनु भएन, नयाँ नियमको अर्थ लगाउनु पर्यो। अगौटे फल पनि त्यस्तै हो। पुरानो नियममा त्यो चाहिँ व्यवस्था अनुसार चाहिँ त्यहाँ हेर्नुभयो भने ल्याइन्थ्यो भनेर ल्याइन्थ्यो भनेर लेखेको छ, दिइन्थ्यो भनेर लेखेको थिएन। किन भन्दाखेरि त्यो समयमा चाहिँ पुजारीहरू चाहिँ मन्दिरमा सेवा गर्थे र पुजारीहरूलाई चाहिँ कुनै पनि जग्गा जमिन दिँदैन थियो, बिजनेसको लागि जबको लागि उनीहरूलाई अधिकार दिँदैन थियो। त्यही भएर उनीहरूको लागि चाहिँ ल्याइन्थ्यो खानाको लागि। अब नयाँ नियममा आउँदै गर्दाखेरि हामीलाई थाहा छ येशू क्रिस्ट नै हाम्रो प्रायश्चितको दिन हुनुहुन्छ, उहाँले सबै व्यवस्था पुरा गर्नुभयो र अब अनुग्रहमा चाहिँ उहाँ नै हाम्रो पहिलो फल हुनुहुन्छ। को चाहिँ? येशू प्रभु हो। यहाँनिर चाहिँ पुरा भयो। अनि अब चाहिँ अगौटे फल भनेको चाहिँ पुनरुत्थान हो, अर्थ भिन्दै भयो। कुरा बुझ्नुभयो तपाईँले है? यसरी बुझ्नुपर्छ कुरा। अब फेरि प्रश्न आउँछ के त्यसो भने हामीले ल्याउँदै गरेको त्यो चामलहरू बोकेर आउँछौँ चर्चमा होइन, सब्जीहरू लिएर आउँछौँ, त्यो के गर्नु त, त्यो गलत हो त सर? तपाईँले सोध्नु भएन, मैले आफै भने, मान्छेले मलाई धेरै प्रश्न गरेका छन्, तर पछि तपाईँ इन्काउन्टर चाहिँ हुनुहुन्छ। त्यो गलत होइन, त्यो गलत होइन। तपाईँले परमेश्वरको लागि यदि इमान्दारी भएर तपाईँको बेस कुरा दिनुहुन्छ भने त्यो आराधना हो। तर यदि तपाईँले कसैलाई करकाप गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ गलत हो। किन भन्दाखेरि नयाँ नियममा चाहिँ उदार चित्तले खुसी साथको कुराहरू आउँछ। अनुग्रहको दियाइ चाहिँ व्यवस्थाको दियाइ होइन। व्यवस्थामा चाहिँ त्यो कुराहरू हुन्थ्यो, तपाईँले दिनुहुन्छ भने त्यो कुनै पनि गलत छैन, त्यो एउटा आराधना हो। तर तपाईँले दिएन भने श्राप हुन्छ, दशांश दिएन भने आशिष हराउँछ, दशांश दिएन भने श्राप हुन्छ, अगौटे फल दिएन भने तिम्रो जिन्दगी नष्ट हुन्छ। यो चाहिँ सबैभन्दा डरलाग्दो कुरा हो, यो चाहिँ ठुलो गल्ती हो। तर तपाईँको राजी खुसीमा तपाईँले दिनुहोस्। तर अब मलाई त नदिनुहोस् भन्छु, किन भन्दाखेरि अहिले मसँग चामल पनि छ, मसँग अहिले सब्जीहरू पनि छ। अब अहिले चाहिँ दिने मन लाग्यो भने पैसा दिनुहोस्, बरु त्यसको साटो पैसा चाहिँ धेरै चाहिन्छ मलाई। मैले त मण्डलीलाई भनेको अब त्यो चामलहरू सब्जीहरू बोकेको साटो चर्चमा आउँदाखेरि दिनै मन लाग्यो भने बरु 1 केजी मासु लिएर आउनुहोस्, बरु त्यो काम लाग्छ, घरमा पकाएर खाउँला है। किनभने त्यो समयमा पनि पुजारीको लागि थियो। परमेश्वरले चाहिँ तपाईँको फेरि सब्जीहरू खानुहुन्न है, परमेश्वरले चाहनुहुन्थ्यो कि उहाँको मानिसहरूले खाउन् भनेर। त्यो समय पुजारीहरूले, अब अहिले पनि पास्टरहरूलाई तपाईँले विशेष दिनैपर्ने हुन्छ र मण्डलीमा हामीले अगौटे फलले मात्रै होइन, धेरै कुराले दिनुपर्छ। कुरा बुझ्दै हुनुहुन्छ? तर त्यो कुरा चाहिँ के भन्दाखेरि अनुग्रहको दियाइ, उदार चित्तले दिनुहोस् पास्टरलाई। कहिले कहिले उहाँहरू जब गर्नुहुन्न, म पनि यहाँ 24 आवर्स वर्किङ हो, मेरो कुनै व्यवसाय छैन यहाँनिर, आउनु जानु गाह्रो हुन्छ।
मलाई पनि दिन सक्नुहुन्छ। अब तपाईँहरू मेरो विश्वासी होइन, तपाईँको पास्टरलाई दिनुहोस्, फेरि मलाई फेरि मार्छ तपाईँको पास्टरले। अहिले त अनलाइनमा फेरि विश्वासीहरू चोरेर ढुट्टो छ, दशांश पनि यतै हाल, भेटी पनि यतै हाल, तेरो चर्चमा नहाल भनेर। त्यो त फेरि तपाईँहरूले डराउनुपर्छ। त्यस्तोमा चाहिँ आफ्नै पास्टरलाई गएर दिनुहोस्, मेरो विश्वासीले मलाई दिन्छ। तर माया गर्नुहुन्छ भने पैसा चाहिँ रिसिभ गर्छु फेरि, त्यो भनिदिएको मात्रै। ल अब हेर्नुहोस् है, भनेपछि अगौटे फलको अर्थ पनि त चेन्ज भएछ नि त। अब तैँले आएर मण्डलीमा आएर चाहिँ लु अगौटे फल हाल्नुहोस् भने अनि श्राप हुन्छ भन्नु मिल्दैन। त्यो चाहिँ पुरानो नियमको व्यवस्था हो, व्यवस्था पुरा भइसक्यो। येशू ख्रीष्ट नै हाम्रो अगौटे फल हुनुहुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? त्यही भएर यसरी हामीले सन्दर्भ हेर्नुपर्ने हुन्छ। हरेक सन्दर्भ बुझेन भने हामी त्यही कुरामा अल्झिन्छौँ। त्यही कारणले गर्दाखेरि सन्दर्भ बुझ्नुपर्छ है प्रियहरू। अब हिस्टोरिकल एन्ड कल्चरल ब्याकग्राउन्ड भने थोरै हामी हेरौँ, यो पनि एकदम महत्त्वपूर्ण छ। अनि हामी आज लगभग अन्त पनि गर्छौँ, किनभने म अलिकति बाहिर पनि छु। अलराइट, जब हामी बाइबल पढ्छौँ त्यहाँनिर ऐतिहासिक सन्दर्भ हुन्छ र सांस्कृतिक सन्दर्भ हुन्छ, पृष्ठभूमि। त्यसलाई हेरेपछि मात्रै हामीले बाइबल अझै बुझ्न सहज हुन्छ। जस्तै हामीले भूगोलहरू हेरौँ, मानिसहरूको आवागमन, भूमिको स्थलाकृत कृति। बाइबल प्रायः जसो चाहिँ कुन भूगोलमा लेखियो त? जस्तै इजरायलमा लेखिए, त्यहाँ मिश्र भन्ने कुरा वर्णन गरिएको छ, बेबिलोन छ, यिनीहरू कहाँ पर्थे, कहाँ पर्थे, सामरिया कहाँ पर्छ, गालिल कहाँ पर्छ, होइन, बेथलेम कहाँ पर्छ, यरुसलेम कहाँ पर्छ, त्यो भूगोल हामीले थाहा गर्नुपर्छ। जैतुन डाँडा कहाँ पर्छ, कार्मेल डाँडा कहाँ पर्छ, कुरा बुझ्दै हुनुहुन्छ? त्यो भूगोलहरू तपाईँले पत्ता लगाउनुहोस्। अस्ति नै मैले तपाईँलाई दिइसकेँ होइन, नेल्सन बाइबल म्याप्स भन्ने हो, त्यहाँबाट तपाईँले पत्ता लगाउनुहोस्। म यसमा धेरै बोल्न चाहिनँ। अलिकति किताब पढ्ने पनि तपाईँहरूले बानी गर्नुपर्छ है। अब बाइबल रिडर स्कुलमा यो कक्षामा आएपछि र म तपाईँहरूलाई किताब पढ्नको लागि धेरै किताब रेफर पनि गर्छु। You have to study, you must study. राजनीतिक संरचना पनि हेर्नुपर्छ, यसको विकास कस्तो भयो होइन। दानियलको समयमा राजनीतिक अवस्था थिएन? थियो नि। बेबिलोनले राजनीतिक अवस्थामा मान्छेहरूलाई टर्चर गरेन र 586मा त मन्दिर नै भत्काइदियो। इजरायलीहरूलाई 70 वर्ष बन्दी लग्यो। दानियलले 3 चोटि प्रार्थना गर्थ्यो भनेर मात्रै भन्नु भएन क्या, किन प्रार्थना गर्थ्यो त्यो पनि भन्नु पऱ्यो नि त। किन भन्दाखेरि ऊ बन्दी भएर गएको थियो। राजनीतिक अवस्थामा नबुकदनेसरले उसलाई बन्दी बनाएर लग्यो। बन्दी भनेको अहिलेको जेल जस्तै हो। हो त्यो समयमा चाहिँ किन प्रार्थना गर्थ्यो भन्दाखेरि प्रभु हामीलाई यो देशबाट मुक्त गरिदिनुहोस् र हामीलाई हाम्रो देशमा फर्कन दिनुहोस्, हो यसरी प्रार्थना गर्थ्यो। ऐतिहासिक सन्दर्भ यसरी बुझ्नुपर्छ। अर्थशास्त्र, सामाजिक आर्थिक अवस्था कस्तो थियो, व्यापार सम्बन्ध कस्तो थियो। प्रायः येशूको चेलाहरू चाहिँ कोही चाहिँ माछा मार्ने थियो त्यो समयमा, कर उठाउनेहरू थियो। कर उठाउनेहरूलाई प्रायः पापी पनि भन्थ्यो, किन भन्दाखेरि रोमीहरूले राखेको कुरा गर्दाखेरि उनले चाहिँ जबरजस्ती अनि अलिकति धेरै उठाइदिने, के उठाइदिने होइन, मिसयुज गरिदिने। त्यही भएर जखायसले के भन्यो, प्रभु मैले कसैबाट चाहिँ अन्यायपूर्वक, अन्याय पनि गर्थ्यो तिनीहरूले, त्यही भएर जखायस भन्यो अन्यायपूर्वक मैले कसैबाट लिएको छु भने म 4 गुणा फिर्ता गरिदिन्छु। अनुग्रहले मान्छेलाई बदलो। त्यही भएर त्यो समयमा किन यो गर्यो भन्दाखेरि उनीहरूको व्यापार र राजनीतिलाई हामी बुझ्नुपर्छ। अर्थशास्त्र के थियो होइन, पत्रुस माछाको जाला अरे, तर अरू राजाहरू पनि थिए, कति चाहिँ भेडा गोठालाहरू पनि थिए। दाउद भेडा गोठाला, त्यही भएर भजन सङ्ग्रहको पुस्तक बुझिँदैन त्यो भेडा गोठाला नबुझिकन। कुरा बुझ्दै हुनुहुन्छ? जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ, दाउदले भेडा गोठाला गर्दै गर्दाखेरि इमेजिन गरेको कुरा हो। हो यसरी व्यापारको कुराहरू। पावल आफै व्यापारी थिए, मतलब टेन्ट बनाउने काम गर्थ्यो, आफैले आफैलाई उसले सहायता पनि गर्थ्यो, मण्डलीबाट पनि सहायता मागेको थियो उसले। व्यापारहरू, यो कुराहरू हामीले बाइबलमा पनि हेर्नुपर्ने हुन्छ। येशू क्रिस्टको कहाँबाट आउनुभयो होइन, कार्पेन्टर, व्यापार, कुरा बुझ्दै हुनुहुन्छ? हो यसरी बुझ्नुभयो। सैन्य र युद्ध, शक्ति सम्बन्ध कस्तो थियो त्यो समयमा होइन। रोमीको सरकारहरूले, रोमीको सिपाहीहरूले येशू क्रिस्टलाई क्रुसमा टाँगे। रोमीको सिपाहीहरूले, उनीहरू धेरै नै के भन्थ्यो, शक्तिशाली थिए। हो यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अब सांस्कृतिक अभ्यासहरू, पारिवारिक चलनहरू कस्तो थियो, विवाह कस्तो हुन्थ्यो, शैक्षिक अभ्यासहरू कस्तो थियो। उदाहरणको लागि इजरायलले चाहिँ गैर इजरायलीहरूसँग विवाह गर्न पाउँदैन थियो, त्यसलाई चाहिँ हामी अन्तर्विवाह भन्छौँ। इजरायलीहरूले चाहिँ यहुदीहरूले यहुदीसँग नै विवाह गर्नु पर्थ्यो। हामी जस्तो तामाङले लिम्बूसँग, लिम्बूले तामाङसँग, छेत्रीले राईसँग होइन, यहुदीले यहुदीसँग मात्रै हो। यही यहुदीले यहुदीसँग बिहे नगरेर चाहिँ एक समयमा चाहिँ असुरहरूले जब इजरायललाई आक्रमण गरे तपाईँको 722 बिसीमा हो, त्यो समयमा चाहिँ जब इजरायलीहरू चाहिँ असुरसँग विवाह गरे, तिनीहरूलाई पछि गएर सामरिया बन्यो। त्यही भएर सामरियालाई पछि यता तलको यहुदीहरूले छुन पनि मानेनन्, जान पनि मानेनन्, तर प्रभु येशू जानुभयो।
कुरा बुझ्दै हुनुहुन्छ? त्यो सामरी कसरी आयो भन्ने कुरा पत्ता लगाउनु पऱ्यो नि त। त्यो चाहिँ गैर विवाह गरेर हो। यसरी ठुलो तनावमा राखेको छ। यो पारिवारिक चलन हामीले बुझ्नुपर्छ। भौतिक चलन कस्तो थियो, उनीहरूको घर, उनीहरूको पोसाक कस्तो थियो, सम्पत्ति कस्तो थियो, उनीहरूको त्यो सिक्कामा कैसरको फोटो थियो होइन। त्यही भएर यसले भन्नुभयो जुन कैसरको कैसरलाई देऊ, कर उठाउने कुरामा, पोसाकको विषयमा कस्तो पोसाक थियो त्यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। त्यो समयमा स्त्रीहरूले कसरी लुगा लगाउँथे, स्त्रीहरूले कपाल ढाकेर लुगा लगाउँथे। स्त्रीले मात्रै होइन, तपाईँले त्यो समयको सम्राटहरू हेर्नुहोस्, उनीहरूले पनि कपाल ढाक्थे। अब अहिले आएर चाहिँ त्यही पोसाक हामीले लाउनुपर्छ भन्नु मिल्दैन, हाम्रो पोसाक फरक छ। अनि कपाल ढाकी ढाक पनि भन्नु भएन। अहिले त यहाँको नेपालको स्त्रीहरू त कपाल कहाँ ढाकेर तानेर फिजाएर हिँड्न चाहन्छन् होइन। तर त्यसको सन्दर्भ पनि छ, कहाँ कहाँ ढाकिन्छ पनि। होटलमा त कपाल त स्त्रीले मात्रै होइन, पुरुषले पनि ढाक्नै पर्यो यसरी होइन। हेड कभरिङ पनि भन्छ, टाउको ढाक्नु पर्यो। भौतिक चलन कस्तो थियो, घर कस्तो थियो, सम्पत्ति कस्तो थियो, यो सबै कुरा बुझ्नै पर्छ तपाईँले है। सङ्गीत र कला कस्तो थिए होइन। दाउद सङ्गीतमा कति धेरै ज्ञानी थिए, त्यही भएर उसले होइन 72-73वटा भजन सङ्ग्रहको पुस्तक लेखे दाउद एक्लैले। उत्सवहरू कसरी मनाइन्थ्यो, सबै कुरा हामीले बुझ्नुपर्छ। दैनिक चलन कस्तो थियो, कपडाको स्टाइल, धुने, खानपान, त्यो पनि बुझ्नु पर्यो नि। ल कसैले पढिदिनुहोस् त मर्कुसको पुस्तक 7:3 र 4लाई अलिकति हामी त्यहाँबाट पनि बुझ्छौँ।
7:4, 7:3 र 4, 3 र 4, 7:3 3मा फरिसीहरू र सबै यहुदीहरू तिनीहरूका पुर्खाहरूले दिएका परम्परा अनुसार हात नधोई भोजन खाँदैनन्। 4मा बजारबाट आएपछि स्नान गरेर शुद्ध नभई तिनीहरू खाँदैनन्। यति मात्र होइन, तिनीहरूले यस्ता धेरै अरू परम्परा मान्दछन्, अर्थात् कचौराहरू, भाँडाहरू र काँसोका भाँडाहरू धुने परम्परा। आमेन।
आमेन। ध्यान दिनुभयो कस्तो कस्तो परम्परा रहेछ। हात धुइन गएर त उनीहरूले केही खाँदै खाँदैनन्। बाहिर बजारबाट आएपछि तपाईँको खुट्टा धोएर शुद्ध गर्नै पर्छ, होइन तपाईँ भित्र पस्नु पाउनुहुन्न है। कतिवटा ठाउँमा परम्परा मैले गएको छु, धेरैवटा ठाउँमा मिसनको लागि उनीहरू आएर अगाडि नै पसिन्छन् अनि हाम्रो खुट्टाहरू धोइदिन्छन्। अब नगर भन्नु भएन, उनीहरूको परम्परा हो, फेरि गरेन म हुँदैन भन्यो भने त उनीहरू पो रिसाउँछन्, हामीलाई अवहेलना गर भनेर। त्यही भएर उनीहरूको परम्परा मानिदिनै पर्यो। यहुदीहरूमा त्यस्तो परम्परा छ, हाम्रो परम्परा के हो त्यो कुरो हामीले बुझ्नुपर्छ। तपाईँ थाहा छ रोमीहरू सफा खरानी थिए। यहुदीहरूले आफ्नो दारी बढाउन दिए दारी, तर तिनीहरूलाई काट्नु पर्थ्यो। युवा पुरुषहरूले तिनीहरूलाई लामो र घुमाउरो लगाउन मन पराउँथे। त्यही भएर तपाईँले प्रायः दारी जस्तो घुमाएको लामो पाउनुहुन्छ है। बाक्लो प्रशस्त कपाल विशेष गर्वको साथ होइन। अनि तपाईँले वास्तविक एलिसाको पुकार पनि पाउनुहुन्छ, ए मुडुले माथि जाऊ भनेको चाहिँ त्यो चाहिँ केवल गिल्ला गर्नुको श्राप भएको हुनसक्छ। किन भन्दाखेरि मुडुलोपनले चाहिँ कुष्ठरोगको शङ्कालाई निम्त्याउँछ। त्यति मात्रै होइन, एथलेटिक्स र मनोरञ्जन, एथलेटिक्स भनेको चाहिँ स्पोर्ट्सहरू, गेमहरू र मनोरञ्जनको कुराहरू पनि, इन्टरटेनमेन्टको कुराहरू होइन। खेलकुदको प्रतियोगिताहरूमा पावलले त्यो कुराहरू गरेका छन्, पुरस्कारमा जोड दिएका छन् है। तपाईँले पहिलो कोरिन्थीको पुस्तक 9:24 देखि 27 पढ्नुभयो भने त्यहाँनिर पावलले पुरस्कारहरू, दौडमा त्यो सबै दौड्थे, सबैजना सहभागी हुन्छ तर इनामले एउटा मात्रै लान्छ। यो कुराहरू धेरै यसरी दौड, यो तपाईँको एथलेटिक्सको कुराहरू पनि हामीले पाउँदछौँ। अब धार्मिक प्रचलनहरू कस्तो थिए त? धार्मिक उपासना, अभ्यास, प्रार्थना, एकरूपता, उदाहरणको लागि कलसीहरूमा सम्बोधन गरिएको पाखण्डको अध्ययन गर्दा लाइक्स उपत्यका मूर्तिपूजक यहुदी सामान्यवाद पत्ता लगाउनु धेरै उपयोगी छ। हात उठाएर ठुलो स्वर प्रार्थना गर्नु सामान्य थियो। कहाँनिर भन्दाखेरि कोरिन्थीको चर्चमा है। ठुलो त्यो के थियो, एउटा प्रचलन थियो। हात जोड्ने काम 5औं शताब्दी ईस्वीसम्म पुरा सुरु भएको थिएन। हात जोड्ने काम यो भएको थिएन। निराश आँखाहरू गर्थे उनीहरूले जब यो गर्दै गर्दाखेरि। कसैले पढिदिनुहोस् न लुकाको पुस्तक 18:13, लुका 18:13।
18:13। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई, परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। आमेन।
आमेन। हेर्नुहोस् त यहाँनिर होइन, एउटा पापी र एउटा कर उठाउनेको तपाईँको प्रार्थना पाउनुहुन्छ।
निराशको आँखा, त्यो समयमा उनीहरूले प्रार्थना गर्दा निराशको आँखा गर्थे। अब ऐतिहासिक र सांस्कृतिक पृष्ठभूमिमा हामीले पुग्दै गर्दाखेरि के पनि बुझ्नुपर्छ भन्दाखेरि यस क्षेत्रमा विभिन्न प्रकारका चिन्ताहरू छन्। जस्तै खण्डमा उल्लेख गरिएका व्यक्तिहरू पत्ता लगाउनुहोस्, कुन कुन व्यक्तिहरू छ। जस्तै उत्पत्तिको पुस्तकमा मैले तपाईँलाई भने डल्लै अब्राहम, इसाक, याकुब डल्लै त्यहाँ ढाक्छ। प्रस्थानको पुस्तकमा डल्लै मोसा मात्रै छ। यहोशूको पुस्तकमा डल्लै यहोशू, कुरा बुझ्दै हुनुहुन्छ, उनीहरूको चेलाहरू हुन्छन्। व्यक्तिहरू पत्ता लगाउनुहोस्, स्थानहरू के के छन् त्यो पत्ता लगाउनुहोस्। मैले तपाईँलाई सबै स्थानहरू भनेको छु। येशू क्रिस्टको बारेमा हामीले गालिल होइन, नासरत, मिश्रमा फेरि जानुभयो, फेरि आउनुभयो होइन, उहाँ यहुदामा जानुभयो, कनामा जानुभयो, यो कुराहरू सबै ट्याक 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 स्थानहरू पत्ता लगाउने प्रयास गर्नुहोस्। घटनाहरू कहाँ कहाँ घटे, चिन्ह चमत्कार उहाँले कहाँ गर्नुभयो, प्रार्थना उहाँले कहाँ गर्नुभयो, त्यो डाँडाको प्रार्थना कहाँ हो, डाँडाको उपदेश कहाँ हो, कार्मेल डाँडा कहाँ हो है, जैतुन डाँडा कहाँ हो होइन, कलवरी कहाँ हो, गेत्सेमेनी कहाँ हो, सबै घटनाहरूको अर्थहरू पत्ता लगाउने प्रयासहरू गर्नुपर्ने हुन्छ तपाईँले। अर्को नम्बरमा लेखक र उनका पाठकहरूको सांस्कृतिक र सामाजिक परिवेश कस्तो थियो, लेखकले लेख्दै गर्दाखेरि ऊ कस्तो अवस्थामा थियो, उसको पाठकहरू पनि कस्तो अवस्थामा थियो, त्यो पनि बुझ्न आवश्यक छ। अनि मात्रै हामीले बुझ्न सक्छौँ। लेखक र वक्ता र तिनका पाठक वा स्रोतहरूको चलन र अभ्यासहरू कस्ता कस्ता थिए, तिनीहरूले के के कामहरू गर्थे, कस्तो अवस्थामा थिए, त्यो बुझ्न एकदमै जरुरी छ। लेखक र तिनका पाठकहरूको विचार संसार के थियो, उनीहरूले कस्तो विचार गर्थे, त्यो कुरा हामीले बुझ्नुपर्ने पनि हुन्छ। बारम्बार अन्तर्पाठ्यतामा भाषाको प्रतिध्वनि र पुरानो नियमको सन्दर्भ नयाँ नियमका लेखकहरूमा पाइन्छ, त्यो चाहिँ तपाईँले पाउनु नै हुन्छ। अब तपाईँले नयाँ नियमको संसारमा पहुँच प्रदान गर्ने विभिन्न स्रोतहरूबारे सचेत रहनुहोस्। सामान्य अध्ययन, सामान्य अध्ययन बिना तपाईँ नयाँ नियममा प्रवेश नगर्नुहोस्। सामान्य अध्ययन तपाईँले गर्नै पर्ने हुन्छ। अर्को यहुदी पृष्ठभूमि, यदि तपाईँलाई यहुदी पृष्ठभूमि छैन भने तपाईँलाई बाइबलको ज्ञानै छैन, तपाईँले बाइबल बुझ्नु भएको छैन। यदि कसैलाई यहुदी अथवा इजरायलको इतिहास थाहा छैन भने तपाईँले बाइबल बुझ्नु नै हुन्न। किन भन्दाखेरि बाइबलको अन्तिमसम्म पनि इतिहासको इतिहास कन्टिन्यू हुन्छ। अनि तपाईँको प्रेरितको पुस्तक 10 अध्यायदेखि मात्रै उता अन्य जाति हाम्रो इतिहास सुरु हुन्छ। भनेपछि त्यो सम्म चाहिँ इतिहास चाहिँ यहुदीमै थियो। प्रेरितको पुस्तक 2 मा मण्डलीको जन्म हुँदाखेरि सबै यहुदीहरू मात्रै थिए, कोही अन्य जाति थिएन। कुरा बुझ्दै हुनुहुन्छ? हो, यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। अर्को चाहिँ ग्रिकको र रोमन पृष्ठभूमिहरू, ग्रिकमा भएको र रोममा भएको कल्चरहरू कस्तो थिए, त्यसको ब्याकग्राउन्डहरू के के थिए होइन। ग्रिकको तपाईँको सम्राटहरू एलेक्जान्डर the ग्रेटहरू जस्ता व्यक्तिहरूको पहुँच कहाँसम्म आयो, यहाँ तपाईँको भारतसम्म आयो। त्यही भएर बाइबल ग्रिक भाषामा लेखियो नयाँ नियम। रोमको सम्राटहरू कैसर अगस्टसको समयमा येशू ख्रीष्टको जन्म भयो। कैसर अगस्टस को थिए? रोमको सम्राट थिए। यसरी रोमको पृष्ठभूमि बुझ्नु पर्यो। कैसर अगस्टस, पिलातस होइन, त्यो रोमकै मान्छे हो है। डोमिसियन जो चाहिँ यौनाको समयमा पत्मुसको टापुमा पुर्याउने को थिए? डोमिसियन थिए, रोमको सम्राट थिए। त्यही भएर रोमको पनि पृष्ठभूमि तपाईँले बुझ्नुपर्ने हुन्छ। हो, यसरी हामी बुझ्नुपर्ने हुन्छ। र यो अब सकेर म तपाईँलाई आजको क्लासलाई अन्त गर्छु। र विशेष सामाजिक र सांस्कृतिक अध्ययन तपाईँले गर्नै पर्ने हुन्छ। माध्यमिक स्रोतहरूको लागि सतर्क हुनुहोस् है। मान्छेहरूले त्यो इन्टरनेटमा फुस फुस दिन्छ नि, एकदम सतर्क हुनुहोस्। जापातीबाट स्रोत पनि नलिनुहोस्। रङ इन्फर्मेसन भयो भने तपाईँको विश्वास नै रङ गलत हुन्छ। त्यही भएर सही स्रोतलाई हामीले पक्रिनुपर्छ। मैले धेरैले भने सुनेको छु है, अनि त्यसमा चाहिँ म यसो विचार गर्छु, स्रोतहरू चाहिँ अथेन्टिक छ कि छैन, छैन भने म फेरि जसको पाए त्यसको किताब पनि पढ्दिनँ। धेरै लेख्ने प्रयास गर्छन्, किनभने स्रोत त छैन। स्रोत हुनु पर्यो सबैभन्दा पहिला कुरा। तपाईँले मसँग पढ्दै हुनुहुन्छ, तपाईँले मबाट स्रोत, तपाईँको स्रोत अहिले म भएँ, तर यही विषय तपाईँले अरूबाट पाउनुभयो, अरूको स्रोत तपाईँ हुनुहुन्थ्यो है। त्यही कारणले गर्दाखेरि स्रोत सही भएन भने तपाईँको विश्वास पनि गलत हुन्छ। पुरानो नियम वा अन्तर वार्तात्मक साहित्यको नयाँ नियमको प्रयोगमा एकदमै सतर्क रहनुहोस्। जब पुरानो नियम र नयाँ नियममा प्रयोग गरिन्छ, सतर्क रहनुहोस्, बी भेरी केयरफुल। त्यसलाई चाहिँ फुलफिलमेन्टको रूपमा प्रयोग गरेको छ कि यो पुरा भयो भनेर प्रयोग गरेको छ कि फेरि आउँछ भनेर प्रयोग गरेको छ कि के हो, एकदम तपाईँ सतर्क रहनुहोस्। तपाईँको मार्गको सांस्कृतिक परिवेश मूल रूपमा यहुदी, ग्रिक, रोम अथवा दुवैको संयोजन हो कि भनेर निदान गर्नुहोस्। यहुदी वा ग्रिको रोमन प्राथमिक स्रोतहरूबाट समान्तर वा काउन्टर समान्तर पाठकहरू सङ्कलन गर्नु, जस्तै यहुदीहरूको विषयमा अझै जानकारी लिन चाहनुहुन्छ भने तपाईँले एलेक्सस पढ्नुहोस्। एलेक्सस भनेको चाहिँ पेन्टाटुक, एपोक्रिफा भनेर पढ्नुहोस्। त्यो चाहिँ फेरि यहुदीको स्रोतहरू हुन्, यहुदीको पुस्तक पढ्ने स्रोतहरू हुन्, त्यो तिनीहरूले लेखेका पुस्तकहरू हुन्। स्युडोपिग्राफा भनेर पढ्नुहोस्। अब यो नाम त तपाईँले पहिलोचोटि सुन्नुभयो जस्तो लाग्छ मलाई अहिले हेर्दाखेरि, हो पनि होला। अब कसैले सुन्नुभयो भने, पढ्नु भएको छैन भने पढ्नुहोस्। मैले चाहिँ फेरि डल्लै पढेको छु, मेरो लाइब्रेरीमा सबै पुस्तकहरू छन् है। यो एपिग्राफाहरू छन्, स्युडोपिग्राफाहरू छन्, डेड सी स्क्रोलहरू छन्। अरू चाहिँ डेड सी स्क्रोलहरू हो। बाइबल मात्रै पढेर हामीले यो कुराहरू बुझ्दैनौँ, हामीले अरू पुस्तकहरू पनि पढ्नुपर्छ। फिलो भन्ने पुस्तक पढ्नुहोस्, जोसेफस भन्ने पुस्तक पढ्नुहोस्, जस्ता हेलेनिस्टिक यहुदी लेखकहरूले लेखेका राब्बिनिक साहित्यिकहरू पढ्नुहोस्, टार्गुमेनिक साहित्यिकहरू पढ्नुहोस्। यहुदी पृष्ठभूमिहरू बनाउने साहित्यको विस्तृत दायराबारे एकदमै सचेत रहनुहोस्। अब सर पढ्ने समय छैन भन्नुहुन्छ, हो समय त हुँदै हुँदैन कहिले पनि। त्यही भएर तपाईँले पढ्ने समय नभएर नै हामीले यसरी बाइबल स्कुलहरू खोल्छौँ, ताकि तपाईँलाई यो कुराहरूको ज्ञान दिनको लागि। यो कुरा तपाईँलाई पढ्नु त उता त 12 वर्षै लाग्छ, 12 वर्षमा पनि तपाईँले पाउनुहुन्न है। त्यही कारणले गर्दाखेरि आज सरल भाषामा, सिम्पल भाषामा मैले तपाईँलाई बुझाइरहेको छु र यो पनि कतिपल्ट तपाईँलाई गाह्रै हुन्छ, किन भन्दाखेरि यो कुराहरू चाहिँ सजिलो होइन। अलराइट, अरू के छ यहाँनिर? ओके, अब ऐतिहासिक सांस्कृतिक तथ्याङ्कलाई व्याख्यामा कसरी प्रयोग गर्नुहुन्छ, यो कुरा त बुझ्नु त बुझ्यो, तर व्याख्यामा चाहिँ कसरी प्रयोग गर्ने त भन्दाखेरि अब प्रयोगमा आउनु पऱ्यो नि त। हो, शाब्दिक अर्थ, मौलिक सांस्कृतिक स्थिति र समान्तर परिस्थितिहरू आजको आवेदन। पहिला चाहिँ हामीले शाब्दिक अर्थलाई पत्ता लगाउने, अनि मौलिक र सांस्कृतिक स्थितिलाई पत्ता लगाउने, अनि समान्तर परिस्थिति के छ आज, के पहिला भएको संस्कृति आज पनि छ त, के पहिला मानेको के भन्छ चलन अहिले पनि छ त, हो, अनि मात्रै आवेदनमा जाने। पहिला हामी पढ्ने, जस्तै पहिला चाहिँ होइन तपाईँको इजरायलमा चाहिँ हेर्ने, मोसालाई भन्यो प्रभुले होइन बाहिर दिशा गर अनि पुर भन्यो। हो, अब बाहिर दिशा गर पुर भन्ने बित्तिकै अहिले चाहिँ हामीले आएर चर्चमा चाहिँ ए बाहिर दिशा गर अनि पुर भन्नु मिल्दैन। अहिलेको चलन के छ त? अहिलेको चलन हेर्ने, अहिले त सुरुमा हामीले टोइलेट भन्थ्यो, टोइलेट पनि भन्दैन, अहिले त्यसलाई विभिन्न नामहरू दिएको छ, एउटा एडभान्स नामहरू। अहिले त्यसलाई वासरुम भन्छ होइन, अब उयसमा त क्याबिनेट्स नै भन्छ। हो, कुरा बुझ्दै हुनुहुन्छ? अहिले हामी आवेदनमा आउँदाखेरि चाहिँ त्यो कुराहरू गर्ने हो यसरी। अब त्यो बाहिर गएर फेरि हक भन्नु मिल्दैन हामीले मोसालाई भने जस्तै, त्यो चाहिँ फेरि त्यो सन्दर्भ नबुझेको हो। अनि आवेदनमा आउँदाखेरि चाहिँ डाइरेक्ट हामीले जस्ता पढ्यो त्यस्तै आवेदन गर्नु हुँदैन। अहिले हामीले हेर्ने हाम्रो परिस्थिति के छ त, what is our culture, what is our होइन डेली बेसिस, त्यो कुरा हेरेर चाहिँ हामीले पढ्ने है। अब म यहाँ एयरपोर्टमा छु भने यता माथि अब भित्र के छु भन्दाखेरि which cabinets भन्छु, क्याबिनेट्स कहाँ छ भन्छु, टोइलेट कहाँ छ भन्नु भन्दिनँ, मान्छे हाँस्छ फेरि, ए यो त पुरानैमा बुझेको रहेनछ भन्छ। कुरा बुझ्दै हुनुहुन्छ हुनुहुन्न? सो बी केयरफुल है। यसरी नै हामीले बुझेर चाहिँ त्यसको आवेदन गर्नुपर्छ, डाइरेक्ट हामी आवेदनमा नजाने। सांस्कृतिक पृष्ठभूमिले मूल पाठकको हाम्रो बुझाइलाई गहिरो बनाउँछ र यसले पाठको वर्तमान महत्त्वलाई पुल पनि प्रदान गर्छ। उदाहरण, नयाँ नियममा घरेलु कोडहरू एफिसीको पुस्तक 22 र 23 होइन, आफ्नो छोराछोरीलाई प्रेम गर, पतिलाई प्रेम, सबै छ। घरेलु भनेको पारिवारिक कुराहरू छ। कलस्सीको पुस्तक 3:18 र 41मा यो सबै कुराहरू पुरातन ग्रिक लेखनमा पति पत्नी, आमा बुवा र बच्चा, मालिक र दासबीचको जिम्मेवारी महत्त्वपूर्ण र एकदमै सैद्धान्तिक यो चाहिँ के थियो, शिक्षा थियो। त्यही भएर पावलले एफिसीको पुस्तकमा छोराछोरी आफ्नो आमा बुवालाई प्रेम गर, ए पति हो ए होइन प्रेम गर, अनि पत्नी हो आदर गर, यो कुराहरू हामी किन पाउँछौँ भन्दाखेरि कुरा त्यो समयमा धेरै महत्त्वपूर्ण थियो। यसलाई हामी घरेलु कोड भन्छौँ। अब मद्दत भनेको तपाईँलाई अझै के छ भन्दाखेरि मद्दतहरू चाहिँ विभिन्न टिप्पणीहरू पढ्नुहोस्। नयाँ नियममा तपाईँको धेरै टिप्पणीहरू छ, तपाईँको एन्टी राइटले लेखेको होइन, तपाईँको एपिसेन्डरहरू भयो होइन, तपाईँको डेभिड भन्नेहरू भयो, अब यो विभिन्न अब विन्टिङटन भन्नेहरू भयो, विभिन्न तपाईँको नयाँ नियमको टिप्पणीहरू छ भने त्यसको कमेन्ट्रिजहरू हेर्नुहोस्, त्यो पनि अथेन्टिक कमेन्ट्रिजहरू है। नयाँ नियमको भयो भने एन्टी स्कलरमा जानुहोस् नयाँ नियमको भने, किन भन्दाखेरि टाउको दुख्यो भने तपाईँ यो अर्थोपेडिक्समा जानुहुन्न, न्युरोलोजिस्टमा जानुहुन्छ। हो, त्यो चाहिँ चिन्नुपर्छ, फेरि चिन्दैन भने फेरि अनि फेल खाइन्छ। नयाँ नियम सम्बन्धी अब म पनि फेरि नयाँ नियम सम्बन्धी नै हो गरेको, त्यही भएर म तपाईँलाई नयाँ नियम सम्बन्धीको कुराहरू भन्दैछु। तर कतिपय व्यक्तिगत अध्ययनले पनि बुझिन्छ, तर यदि मान्छेले व्यक्तिगत अध्ययन गरेको छ भने, तर जो अध्ययनै गर्दैन भन्ने ऊ त नयाँ न पुरानो, नयाँ नियम गरेको छ भने ऊ केही पनि बुझ्दैन, तर अध्ययन चाहिँ हुनु पऱ्यो। फेरि विभिन्न टिप्पणीहरू, बाइबलको शब्दकोशहरू पत्ता लगाउनुहोस्, बाइबलको ह्यान्डबुक्सहरू होइन, शिष्टाचारहरू र चलनहरू अनि नयाँ नियमको ग्रिको रोमन संसार स्पष्ट रूपमा अध्ययन गर्न आज उपलब्ध छन्। अब नेपालीमा चाहिँ मैले पनि 10-15वटा बुकहरू चाहिँ अब पब्लिस गर्ने प्रयास गर्दैछु, अझै लेख्दैछु ताकि अझै बुझुन् भनेर। तपाईँहरू सबैजना मेरै कन्ट्याक्टमा रहनुहोस् र तपाईँहरू कतिजनालाई कतिवटा चर्चमा चाहिन्छ व्यवस्थित धर्मशास्त्र, यो हर्मेन्युटिक्स, होमिलेटिक्स, मण्डली इतिहास, धेरै पुस्तकहरू मैले पनि लेख्ने प्रयासहरू गर्दैछु। त्यसमा धेरै नै तपाईँको अब खर्च लाग्छ, त्यसमा पनि मैले केही बुझ्दैछु है। हो, तपाईँहरूलाई त्यो चाहिन्छ भने अलिक पछाडि मसँग सम्पर्क गर्नुहोस्, म पनि कुराहरू लेख्दैछु अलिकति अपडेटेड भर्जनमा पुस्तकहरू है, नेपाली पुस्तकहरू। अब यसलाई चाहिँ हामी राखौँ यति नै, आजको क्लास यति नै छ, यसलाई हामी अर्कोचोटि हेर्नेछौँ। अब तपाईँसँग आज नबुझेको त्यस्तो केही छ, छलफलहरू गर्न चाहनुहुन्छ भने this time is for you. Thank you so much. प्रश्नहरू सोध्नुहोस् भट्टापट्टि।
सर, तपाईँले भन्नुभएको बुकहरू त हामीले त्यो के अरे कसरी एभाइलेबल हुन्छ त?
सफ्ट कपीहरू तपाईँले पाउने प्रयास गर्नुहोस् इन्टरनेटमा, पिडिएफ ड्राइभहरू भनेछ होइन, अनि अरू अरू पहिला त उयोहरू पनि थियो, त्यो त छैन अहिले, तरै पनि तपाईँले इन्टरनेटमा त्यस्तो वेबसाइटहरू छन्, मसँग पनि छन्। तपाईँलाई चाहिन्छ भने हाम्रो सुरेन्द्र सरलाई पनि कन्ट्याक्ट गर्नुहोस्, यो बुक चाहियो भनेर। अस्ति उहाँले नेसनल बाइबल म्याप पनि दिँदै हुनुहुन्थ्यो होइन, यदि तपाईँहरूलाई चाहिन्छ भने, तर इङ्ग्लिसमा छ है, इङ्ग्लिसमा, नेपालीमा हुँदैन। आज के बुझियो त्यो पनि तपाईँले भन्न सक्नुहुन्छ, अथवा के बुझिनँ त्यसलाई पनि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, अथवा कहाँ डाउट आयो।
सर जय मसीह।
जय मसीह।
सर, अगौटे फल सातवटा के भन्दै हुनुहुन्थ्यो नि, एकचोटि भनिदिनुहोस्।
त्यो सातवटा पर्वहरूको एउटा पर्व हो, त्यो एउटा चाड हो। म तपाईँलाई त्यसको लिस्ट दिइहाल्छु ल। तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो।
ए हस्। नि पुरानो नियम निस्तार चाड भनिन्छ भने नयाँ नियममा चाहिँ पवित्र आत्माको के समथिङ के भन्छ?
हो हो, त्यो म ठ्याक्कै तपाईँलाई दिइहालेँ।
ए हस्।
त्यो निस्तार चाड पनि एउटा चाड हो है। त्यो चाहिँ अहिले आएर कहाँ पुरा भयो भन्दाखेरि प्रभु भोजमा पुरा भयो। प्रभु येशू नै हाम्रो निस्तार चाड हुनुहुन्छ। निस्तार चाड भनेको चाहिँ बेबिलोनबाट होइन है, मिश्रबाट चाहिँ कसरी परमेश्वरले इजरायललाई छुटकारा दिनुभयो अन्तिम विपत्तिमा, त्यहाँनिर थुमाको रगत भनेको त्यहाँनिर निखर निष्कोट थुमाको रगत चाहिँ तिनीहरूले ढोकाको चौकसमा लाउनु पर्थ्यो। त्यो लगाएपछि चाहिँ उनीहरू पास ओभर भएर जान्थे क्या। अनि त्यो स्वर्गदूतहरू जसको जसकोमा हुँदैन थियो तिनीहरूको मान्छे मर्थ्यो। हो, त्यो पास ओभर नै निस्तार चाड हो। अनि पछि गएर यहुदीहरूले सम्झना गर्ने। अनि येशू प्रभुले चेलाहरूसँग भोजन खानुभएको चाहिँ निस्तार चाड हो। तर त्यो चाहिँ निस्तार चाड चाहिँ हाम्रो प्रभु भोजमा रूपान्तरण भएको छ। अनि अहिले चाहिँ आएर हामीले निस्तार चाड मान्नुपर्छ भनेर भन्नु मिल्दैन, अहिले हाम्रो प्रभु भोज छ। र एउटा त्यो भयो, एउटा कुन भएछ निस्तार चाड, त्यसलाई हामी पास ओभर पनि भन्छौँ। अब त्यस्तै अर्को के छ भन्दाखेरि हाम्रोमा चाहिँ निस्तार चाड पछाडि इजरायलीहरूले माने चाहिँ के छ भन्दाखेरि अखमिरी रोटी भन्ने चाड पनि छ। त्यसलाई चाहिँ हामी फिस्ट अफ अनलिभेन्ड ब्रेड पनि भन्छौँ। यो चाहिँ 7 दिनसम्म खमिर नभएको रोटी खाने चाड थियो, 7 दिनसम्म। किनभने यो खमिरको पापको प्रतीक हो। त्यही भएर प्रभुले भन्नुभयो खमिर, पुरानो खमिर चाहिँ नयाँ खमिर नमिसाओ भन्नुभयो। यो पापरहित जीवनको प्रतीक चाहिँ येशूमा नै पुरा भयो, किनभने उहाँले चाहिँ पापरहित जीवन जिउनु भयो। कुरा बुझ्दै हुनुहुन्छ? अर्को चाड भनेको चाहिँ अगौटे फल हो। यो चाहिँ 3 नम्बरमा आउँथ्यो। अनि यसको चाहिँ के थियो भन्दाखेरि बालीहरू चाहिँ ल्याएर चाहिँ ल्याउने चलन थियो कहाँनिर? मन्दिरमा। कसको लागि? पुजारीको लागि। यो चाहिँ कहाँनिर पुरा भयो भन्दाखेरि कसैले पढ्नुहोस् त पहिलो कोरिन्थीको पुस्तक 15:20 त्यहाँ क्लियर भइहाल्छ। पहिलो कोरिन्थी 15:20।
वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ, सुतिजानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ।
अलराइट, प्रथम फल अथवा अगौटे फल अथवा पहिलो फल हो। उहाँ चाहिँ पहिलो फल हुनुहुन्छ। को चाहिँ? येशू ख्रीष्ट। र उहाँ पुरा भयो। त्यसो भने अहिले हाम्रो प्रथम फल के हो? हो, बाइबलले प्रथम कुरा गर्दैन, गर्छ। हाम्रो अहिलेको अगौटे फल के हो? पहिला त हाम्रो जीवनै हो। पहिला हामीले हाम्रो जीवनलाई उहाँमा दिउँ, हाम्रो प्राथमिकता उहाँलाई दिउँ, पहिलो प्राथमिकता उहाँलाई दिउँ, यही अगौटे फल हो। उहाँले के भन्नुभयो एफिसीको पुस्तकमा, एफिसियसको मण्डलीलाई, तिमीले मेरो कुन प्रेम त्यागेका छौ? कुन प्रेम? त्यहाँ तपाईँहरूले पहिलो प्रेम, एक्ज्याक्टली सागर माझीले बुझ्नुभयो, पहिलो प्रेम हो।
पहिलो प्रेम।
पहिलो प्रेम हामी उहाँलाई दिउँ। हाम्रो पहिलो प्रेम, हाम्रो पहिलो प्राथमिकता, हाम्रो सम्पूर्ण बलिदान, त्यो नै अहिलेको अगौटे फल हो। किनभने उहाँले पनि हामीलाई अगौटे फल बन्नुभएको छ हाम्रो लागि।
अहिले चाहिँ नयाँ नियममा चाहिँ अगौटे फलको मिनिङ चाहिँ के छ भन्दाखेरि क्रिस्टको पुनरुत्थानमा हो। अनि हामी चाहिँ पुनरुत्थान हुन्छौँ यसरी भन्ने त्यो ग्यारेन्टी पनि हो। तर यसको मतलब के हो, अब हामीले हाम्रो हार्भेस्टहरू नदिने त भने त दिने नि, कसलाई दिने, दिने चाहिँ कसलाई भन्ने चाहिँ त्यहाँनिर चाहिँ प्रश्न आउँछ कि अब चाहिँ गरिब दुखीलाई, अब पास्टरहरूले अलिकति सहायता गर्नुमा हुनुहुन्छ भने उहाँहरूलाई होइन, पहिलो नै पर्छ, अब पर्दैन, सबै कुरा लिएर दिँदा पनि हुन्छ होइन। यसो खानाहरू खुवाउने कहिले कहिले लिएर, अथवा केही के भन्छ उहाँहरूमा केही सहायता छ भने यसो होइन सहयोग गर्ने, यो नै हो गरिब दुखीलाई दिने, विधवाहरूलाई दिने, असहायहरूलाई दिने, यही कुराहरू चाहिँ नयाँ नियममा हामीलाई सिकाउँछ। तर अब मण्डलीमा लिएर थुपारेको थुपारेको चाहिँ नगर्नुहोस् फेरि। कतिले चाहिँ त्यो खोइ के चामल पनि भन्दो रहेछ, पहिला मेरो उयसमा प्रचलन भएको थियो, एउटाको राम्रो चामल हुन्छ, अर्कोले पनि चामल लान्छ, त्यो चामल पिसेको चामल हुन्छ, त्यो पछि हेरेको त्यो किरा परिरहेको त्यो चामल कसैले नचल्ने, त्यस्तो चाहिँ नहोस्। मण्डलीमा ल्याउँदै गर्दाखेरि ल्याउनु गलत होइन, तपाईँले दिनु कुनै पनि कुरा प्रथम कुरा दिनु चाहिँ तपाईँको आराधना हो, त्यो गलत होइन। तर पनि त्यसलाई कसरी सदुपयोग गर्ने भनेर चाहिँ हामीले बुझ्नुपर्छ। होइन भने फेरि यो चाहिँ रेकर्ड नगर्नु होला, होइन भने फेरि त्यो मन्दिरमा मान्छेहरूले दुध लिएर चाहिँ मूर्तिलाई खनाएको जस्तै हुन्छ फेरि। तर चलाखहरूले चाहिँ फेरि अलिक के गर्नु थालेछ भन्दाखेरि पशुपतिमा गएर चाहिँ दुधहरू चाहिँ पछाडिबाट चाहिँ सङ्कलन गरेर बेच्न थालेको छ। भयो भने फेरि हामी पनि त्यो मन्दिरमा त्यो मूर्तिलाई देखेको जस्तो चाहिँ गर्नु चाहिँ हुँदैन। लिएर राख्यो, चर्चमा थुपार्यो अनि कुहिएर गयो, त्यस्तो नहोस्, सही ठाउँमा गओस्। ल अर्को चाहिँ के छ भन्दाखेरि पेन्तिकोस छ। अनि पेन्तिकोसको अर्थ मैले तपाईँलाई अघि नै भने, सुरुमा चाहिँ यो 50औँ दिनमा मनाइन्थ्यो अगौटे फल पछाडि। अगौटे फलको 50औँ दिनमा चाहिँ पेन्तिकोस मनाइन्थ्यो। त्यो चाहिँ के भन्दाखेरि हार्भेस्ट कटिङ भन्ने थियो। अनि त्यो चाहिँ अर्को चाहिँ मोसाको समयमा आउँदाखेरि चाहिँ रिसिभिङ the ल भयो। अनि येशू क्रिस्टको समयमा, चेलाहरूको समयमा चाहिँ त्यो चाहिँ नयाँ नियममा चाहिँ के भयो भन्दाखेरि पवित्र आत्माको आगमन भयो। अनि अर्को चाहिँ तुरहीको थियो, 5 नम्बरमा। तुरहीको चाड चाहिँ के थियो भन्दाखेरि जब तुरही फुकिन्थ्यो अब चाहिँ इजरायलले पश्चाताप गर्नु तयारी होइ भन्ने पश्चातापको आह्वान थियो। तर अहिले चाहिँ तुरहीको आवाज चाहिँ पहिलो थेसलोनिकीको पुस्तक 4:16 तपाईँले पढिदिनुहोस् त के छ, चाँडो पढिदिनुहोस् है, अब अलिक समय छैन।
4:16। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिलो बौरी उठ्नेछन्। आमेन।
भनेपछि अब तुरहीको आवाज चाहिँ अब यो चाहिँ अन्तको दिन भयो। नयाँ नियममा चाहिँ येशू क्रिस्टको आगमनसँग सम्बन्धित छ, जहाँ चाहिँ हामी पुनरुत्थान हुन्छौँ। उहाँको तुरही फुक्ने बित्तिकै हामी ऱ्याप्चर हुन्छौँ। अब यो पश्चातापको आह्वान होइन, यो चाहिँ ऱ्याप्चरको आह्वान हो। यसरी मिनिङ परिवर्तन हुन्छ। अर्को 6 नम्बरमा प्रायश्चितको दिन, यसलाई डे अफ एटोनमेन्ट भन्थ्यो। यो चाहिँ वर्षमा एकपल्ट महापुजारी चाहिँ टाबरनाकल भन्छ इङ्ग्लिसमा, नेपालीमा त्यसलाई भेट हुने पाल पनि भन्छ। हो, त्यो भेट हुने पालमा चाहिँ बाहिर कोट, पेन्टाटुकमा तपाईँले पढ्नुभयो होला, बाहिर कोट अनि भित्र पवित्र स्थान अनि महापवित्र स्थान। अनि महापवित्र स्थानमा वर्षमा एकचोटि महापुजारी, फेरि पुजारी होइन, महापुजारी चाहिँ प्रवेश गर्नु पर्थ्यो सारा इजरायलीको पाप लिएर। अनि त्यो समयमा चाहिँ महापुजारी प्रवेश गरेपछि चाहिँ त्यहाँनिर तपाईँको आर्क अफ the covenant भन्छ, त्यहाँनिर आर्क अफ the covenant करारको सन्दुकमा चाहिँ परमेश्वरको उपस्थिति आउँथ्यो। अनि त्यो समयमा चाहिँ उहाँको उपस्थितिले चाहिँ इजरायलहरूको पाप क्षमा हुन्थ्यो। कति वर्षको लागि? एक वर्षको लागि पाप ढाक्थ्यो मात्रै। फेरि नयाँ नियममा चाहिँ येशू प्रभु चाहिँ प्रायश्चित हुनुभयो। कसको लागि? हाम्रो लागि। उहाँ आफै महापुजारी भएर हाम्रो लागि सदाको लागि महापवित्र स्थानमा प्रवेश गर्नुभयो। त्यो चाहिँ कलवरी क्रुस हो। कलवरी क्रुसमा उहाँले चाहिँ डे अफ एटोनमेन्ट, उहाँले हाम्रो लागि सदाको लागि एटोनमेन्ट गर्नुभयो। र अब चाहिँ उहाँले हाम्रो पापलाई ढाक्नु भएन, तर हाम्रो पापलाई पखालिदिनु भयो, एक वर्षको लागि होइन, सधैँको लागि। अनि उहाँले नै हामी सबैलाई राजकीय पुजारी बनाउनु भयो। त्यही भएर पहिलो पत्रुस 2:9 भन्छ, तिमीहरू चाहिँ चुनिएको वंश, राजकीय पुजारीगिरीहरू हो। अब हामीलाई पुजारी चाहिँदैन, अब हामी आफै पुजारी हो, हामी आफै प्रभुसँग बोल्न सक्छौँ। कुरा बुझ्दै हुनुहुन्छ? अब हामी आफै हाम्रो पश्चातापको आह्वान गर्न सक्छौँ, होइन, पुजारी चाहिँदैन। अब हामी सबै आफै अगमवक्ता हौँ, किन हामी आफै परमेश्वरसँग बोल्छौँ र उहाँको वचन प्रचार गर्छौँ। हामीलाई कुनै अगमवक्ताको जरुरी छैन। होइन भने पुरानो नियममा चाहिँ डल्लै अगमवक्ताहरू किन थियो भन्दाखेरि उनीहरूले मात्रै परमेश्वरको वचन लिएर हामीलाई सुनाउँथ्यो। तर अहिले चाहिँ हामीसँग वचन छ, त्यो चाहिँ बाइबल हो, अब हामी पनि मान्छेलाई सुनाउँछौँ। कुरा बुझ्दै हुनुहुन्छ? हो, यसरी चाहिँ अब चाहिँ येशू क्रिस्ट नै क्रुसको कार्यले गर्दाखेरि उहाँ हाम्रो प्रायश्चित हुनुभयो। र डे अफ एटोनमेन्ट पनि अब हुँदैन कि हुन्छ अझै, होइन? भेडा काटेर कि महापुजारीले अझै भित्र पसाउने काम हुन्छ, त्यो भएर चाहिँ पुरानो नियममै तपाईँ हुनुहुन्छ। र अर्को चाहिँ झुप्रोको चाड भन्थ्यो। इजरायलीहरू चाहिँ मरुभूमिमा बस्दाखेरि अस्थायी झुप्रोहरूमा बसेका थिए, त्यसको सम्झनामा चाहिँ उनीहरूले झुप्रो चाड बसेका थिए। अहिले चाहिँ नयाँ नियममा चाहिँ इमानुएल परमेश्वर हामीसित बास गर्नुहुन्छ, यो पनि पुरा भयो। र यसरी सातवटामा सातवटै पुरा भयो। र यो अगौटे फल चाहिँ 3 नम्बरमा आउँथ्यो, यो पनि अहिले पुरा भयो। Any question, any doubt?
Sir.
Yes. Alright.
मेरो एउटा क्वेसन चाहिँ के भन्दाखेरि अघि जुन त्यो चर्चमा ल्याइन्छ नि, अब मान्छेहरूले अघि के भन्छ चामलदेखि लिएर अब तरकारीहरू के के होइन, त्यो चाहिँ अनि हामी अब त्यो ल्याएपछि चाहिँ अनि हामी साधारण विश्वासी सबैले खानु मिल्छ? जस्तो चर्चमा कहिले पकाइन्छ होइन, त्यसमा कुनै यो दोषका कुराहरू हुन्छ कि हुँदैन भन्ने चाहिँ मलाई लागेको थियो कि।
अब ल्याउनु भयो, कसको लागि ल्याउनु भयो? एक नम्बरमा त्यो पर्यो। पास्टरको लागि ल्याउनु भयो भने अब पास्टरले म लिन्छु भन्नुभयो भने चाहिँ ठिक छ, पास्टरलाई दिनुहोस्। पास्टरले मलाई चाहिँदैन भन्नु भने चाहिँ कुवार चाहिँ नराख्नुहोस्, तपाईँहरूले बनाएर खान मिल्छ।
हजुर।
तर पास्टरको अनुमतिमा।
हजुर, पास्टर बाउको अनुमतिमा। पास्टर बाउले त अनुमति चाहिँ पुरै दिनुभएको छ होइन। के अरे हाम्रो चाहिँ शुक्रबार शुक्रबार हजुर, बच्चाहरूलाई चाहिँ हामी चर्चमै राखेर उनीहरूलाई चाहिँ उ गर्छौँ कि बेलुका चाहिँ अब शनिबार आउन अलिक ढिलो हुन्छ भनेर।
खानुहोस्, मजाले पकाएर खानुहोस्।
अनि अब बच्चाहरूलाई त्यो पकाउँदाखेरि चाहिँ अब हामी पनि खान्छौँ। अनि कहिलेकाहीँ चाहिँ मेरो मनमा त्यो प्रश्न आउँछ क्या, अब हुन त यो अगुवालाई चढाएको अनुमति पनि दिनु चाहिँ भएको छ उहाँले, अनि हामी खान्छौँ पनि होइन, तर त्यसमा चाहिँ अब कुनै गल्ती हुन्छ कि भन्ने।
चढाएको भन्नु चाहिँ नभन्नुहोस् अब।
हजुर?
त्यो चढाइँदैन है, चढाएको भनेर नभन्नुहोस्, चढाइँदैन। चढाएको भन्दा फेरि यता हिन्दूहरूले त पण्डितहरूले चढाएको छ, त्यस्तो चाहिँ हुँदैन। दिएको भनेर भन्नुहोस् होइन, सहीको लागि दिएको भनेर भन्नुहोस्।
दिएको।
दिएको। अनि उहाँले अनुमति दियो भने खानुहोस्, तर होसियार हुनुहोस्, किन भन्दाखेरि चामल कतिको पुरानो हो, फेरि किराहरू लागेको हुनसक्छ, भरे फेरि खाँदै गर्दाखेरि किराहरू लागेर चाहिँ अनि तपाईँको पेट बिग्रियो अनि मलाई फेरि परमेश्वर दण्ड दियो भनेर नभन्नुहोस्। परमेश्वर दण्ड दिएको चाहिँ होइन, किराहरू परेको छ भने चाहिँ एकदम हेर्नुहोस्, सब्जीहरू लिएको छ भने नि एकदम सफा छ कि छैन, राम्रो छ कि छैन हेरेर मात्रै खानुहोस्।
त्यस्तो त हुँदैन सर।
फेरि डल्लै नानीहरू बिमारी हुन्छ अनि माथिबाट परमेश्वरले दण्ड दिनुभयो भनेर नभन्नुहोस्। राम्रो छ खानुहोस्, तर पास्टरको अनुमतिमा ल, कुनै पनि समस्या हुँदैन, कुनै पनि दोष हुँदैन।
हजुर।
राम्रो प्रश्न गर्नुभयो, very good.
Excuse me sir.
Alright.
यो हामीले सुरुमा अतिशयोक्तिमा मत्तीको 5:29, यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउन तिम्रो निम्ति हितकारी हुन्छ। वास्तवमा यहाँनिर यो आँखाको ठेट अर्थ चाहिँ के लाग्छ सर?
आँखाको ठेट अर्थ भनेको मैले तपाईँलाई अगाडि नै भने, हामीसँग हामीलाई जति पनि कुराहरू छ जसले चाहिँ हामीलाई क्रिस्टबाट टाढा लान्छ, अनि त्यो चाहिँ प्रभुले भर्याएर भन्नुभयो, सारा संसार हात पारेर पनि आत्मा गुमायो भने चाहिँ, भनेपछि शरीर पनि, शरीर र आत्मा पनि अलिक अलग छ। शरीरलाई हामीले धेरै प्राथमिकता दिएर भरे हाम्रो आत्मा चाहिँ नगुमोस् भन्नु खोजिया हो। कुरा बुझ्दै हुनुहुन्छ? त्यो आँखै किन नहोस्, त्यो हाम्रो टाउकै किन नहोस्, त्यो हाम्रो कानै किन नहोस्, त्यो हरेक कुरै किन नहोस्। So you have to be very careful. अरू केही छ?
सर, यो आँखाको बारेमा यस्तो, अब यो पनि एउटा कुनै हो होइन, अघि भन्नुभएको जस्तै यो डाइरेक्ट सिम्बल होइन होइन। अब यसमा आँखा भन्नुको अर्थ हामीले आँखाले देखेपछि लोभ गर्छ नि त।
हो हो।
त्यो लोभ नगर्ने अनि आँखाले देखेको कुराहरूलाई चाहिँ हामीले चाहिँ अब विशेष त लोभ नै आउँछ, त्यही नगर्नलाई भन्नुभयो होला।
हो, विशेष गरेर त उत्पत्तिको पुस्तकमा नै तिनवटा कुरा छ होइन, आँखाको अभिलाषा, ए होइन, आँखाको उयो, शरीरको अभिलाषा अनि जीवनको सेखी। अनि आदमले पाप गरे, हवाले पाप गरेको त्यही हो, सुरुमा उसले के खोल्यो, आँखाले के देख्यो, फल देख्यो नि त। हेर्नमा राम्रो भनेको छ, हेर्नमा के अरे राम्रो, आँखाको के आँखाको सेखी गयो अथवा अभिलाषा गयो, राम्रो, ओहो, सबै राम्रो कुराहरू चाहिँ फेरि हामीलाई उयो हुँदैन नि, फेरि त्यही राम्रो कुराले पछि नराम्रो बनायो।
राम्रो,
हामीले हेर्दाखेरि चाहिँ राम्रो राम्रीहरूले पछि फेरि डुबाउला, होसियार हुनुपर्छ।
अब हातले हात काट्नु भन्नुको अर्थ आँखाले देखेपछि लोभ गरेपछि हातले तान्छन्, त्यही भएर त्यो नतान्नु।
हो हो, त्यही भन्नुपर्छ।
अनि त्यो आँखा है, आँखा ठ्याक्कै खोलियो। अनि पछि चाहिँ खानामा के अरे? मिठो। त्यहाँनिर के अरे? अब ध्यान दिनुहोस् है, त्यो आदम र हव्वाले खाएको फल चाहिँ फेरि तितो चाहिँ थिएन, फेरि मिठो थियो नि। समस्या फलमा थिएन, समस्या चाहिँ आज्ञाकारीमा थियो। जब त्यो खाए, खानामा मिठो थियो, अनि किन खाए भन्दाखेरि परमेश्वर जस्तै हुन्छु भनेर, जीवनको सेखी भनेको चाहिँ मलाई पनि यो पद चाहियो। मान्छे यो तिनटै कुरा फँसेको छ अहिले। एउटा चाहिँ आँखाको अभिलाषा, उनीहरूलाई राम्रो चाहियो, राम्रै चाहियो, सबै कुरा राम्रै चाहियो। अर्कोको चाहिँ अनि राम्रो भन्दा पनि त्यो शरीरको अभिलाषा होइन, खाएपछि शरीरलाई थोरै सन्तुष्टि भयो नि त, शरीरलाई चाहिँ कसरी सन्तुष्टि हुन्छ, अनि शरीरको सन्तुष्टिमा गयो। अनि जीवनको सेखी भनेको म यो बन्छु, मलाई यो टाइटल चाहियो, मलाई त्यो टाइटल चाहियो। अनि येशू प्रभुलाई पनि ठ्याक्कै शैतानले यही तिनवटा कुरा लिएर आएको थियो। उहाँलाई सबै संसारहरू देखाइयो होइन, यदि मलाई ढोग्यौ भने म तिमीलाई सबै दिन्छु, आँखाको अभिलाषा। कुरा बुझ्दै हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, त्यो तपाईँ भोकाउनु भएको छ, यो रोटीलाई के बनाउनु, यो ढुङ्गालाई के बनाउनुहोस्, रोटी बनाउनुहोस्, शरीरको अभिलाषा। अनि उहाँलाई भन्नुभयो, यहाँबाट तपाईँ हाम फाल्नुहोस् मन्दिरको टुप्पाबाट, तपाईँलाई स्वर्गदूतले हातै थाम्नेछ। भनेपछि जीवनको सेखी। हेर्नुहोस् त तपाईँ को हो? तपाईँ परमेश्वरको पुत्र होइन र? लु हो भने हाम फाल्नुहोस् न त, जीवनको सेखी। तर के उहाँले तिनवटा कुरा गर्नुभयो कि गर्नु भएन? मलाई उत्तर दिनुहोस्। गर्नु भएन। हो, अहिले तपाईँ र म पनि गर्नु हुँदैन। अनि पहिलो यूहन्नामा यूहन्नाले यही भन्छ, सारा पापहरू चाहिँ तिनवटा कुराबाट आउँछ। अनि प्रभुले भन्नु खोज्नुभएको नि यही हो। Alright, thank you so much. हाम्रो समय पनि सकेको छ र हामी अर्को क्लासमा भेट्नेछौँ। Thank you for joining today class. र अहिलेको होमवर्क, ओके।
होमवर्क।
होमवर्क त म दिइहाल्छु तपाईँलाई। र आजको होमवर्क के छ भन्दाखेरि आज तपाईँले पढ्नुभएको समरी, समरी भनेको त्यसलाई सारांश, त्यो तपाईँले मलाई लेखेर बुझाउनु पर्ने हुन्छ। समरी भनेको धेरै लामो पर्दैन, तर छोटमा तपाईँले के बुझ्नुभयो, तपाईँको बुझाइलाई समरी तपाईँले लेखेर बुझाउनु होला। हुन्छ?
सबै टपिक हुनुपर्छ सर, सबै सब टपिकलाई समेटेर।
हो, सबै टपिकलाई, मुख्य मुख्य टपिकलाई समेटेर। जस्तै अब अतिशयोक्ति भनेको के हो, हाइपरबोली भनेको के हो, सिमिली भनेको के हो, मेटाफोर, त्यो सबै सिम्बोलिजम, ठिक ठिक ठिक। ल, आजको अन्तिम प्रार्थना हाम्रो शान्ति मोक्तान म्याडमले नै गरिदिनु हुनेछ अनि हामी बिदा हुनेछौँ।
हुन्छ, धन्यवाद यस समयको लागि। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र यसको आमेन म आफै गर्नेछु। हालेलुया, हालेलुया। परमेश्वर पिता, तपाईँलाई धन्यवाद। सिंहासन, स्वर्ग तपाईँको सिंहासन हो भने पृथ्वी तपाईँको पावदान। प्रभु, यस पावदानबाट हामी खडा भएका छौँ कि तपाईँलाई धन्यवाद दिनको लागि, किनकि तपाईँ परमेश्वरले रातमा मिठो निन्द्रा सपना दर्शिदिनु भइकन बिहानमा सुनौलो बिहानीमा हामीलाई आँखा उघारिकन यस क्लासमा जोइन गर्न जुन अवसर मौका दिनुभयो, तपाईँ परमेश्वरलाई धन्यवाद। अनि यस क्लासमा अध्ययन गर्ने कुराहरू पनि हामीले राम्रोसँग बुझाउन, बुझ्न एकदम तपाईँ परमेश्वरले सहायता गरिदिनु भयो। प्रभु, तपाईँलाई धन्यवाद। सिकाउनु हुने हाम्रो सरको हृदयमा ओठ गला जिब्रोबाट तपाईँ बोलिदिनु भयो प्रभु। उहाँले जति पनि हामीलाई सिकाउनु भयो, हामीले बुझ्न सफल भयौँ तपाईँ परमेश्वरको सहायताले। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद। अनि विशेष गरी म उहाँको वीरेन्द्र सर र उहाँको परिवारलाई तपाईँको चरणमा ल्याउँदछु प्रभु। तपाईँ परमेश्वरले उहाँ र उहाँको परिवारलाई सदा सर्वदा आफ्नो छत्र छायामुनि सुरक्षाको दायराभित्र राखिदिनु भएको होस् भनी प्रार्थना गर्दछु। सम्पूर्ण बाइबल रिजन कलेजको सम्पूर्ण परिवारलाई पनि तपाईँको चरणमा ल्याउँदछौँ प्रभु, धन्यवाद। जति पनि आज उपस्थित हुनुभयो उहाँहरू सबैमा पनि तपाईँ रहिदिनु भएको होस्। जति उपस्थित हुन सक्नु भएन उहाँहरूमा पनि तपाईँ रहिदिनु भएको होस् प्रभु, तपाईँलाई धन्यवाद। अनि हामी अब छुट्नेछौँ प्रभु। हाम्रो दिनभरिको काम धन्दाहरूमा तपाईँ परमेश्वरले सहायता गरिदिनु भएको होस्। आज तपाईँ परमेश्वरले आज हाम्रो काम धन्दाहरू सम्पूर्ण तपाईँको हातमा राख्दछौँ प्रभु। तपाईँको आज्ञाका साथ, आज्ञा पालनका साथ हामी अगाडि बढ्नेछौँ। भोलि बिहान फेरि पनि हामी यस अर्को क्लासमा जोइन भएर तपाईँ परमेश्वरलाई धन्यवाद नदिउन्जेलसम्मको लागि हामी सम्पूर्ण परिवारलाई तपाईँ परमेश्वरले सुरक्षाको दायराभित्र राख्नु भएको होस् भनिकन म प्रार्थना गर्दछु प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। सबै कुरा तपाईँ परमेश्वरमा राख्दै माग्दछु आशिष येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन।
All right, thank you so much.
जय मसीह sir.
जय Masih. Have a good day.
जय मसीह सर, धन्यवाद।
जय मसीह।